हामीसँग आज सन सेक्युरिटीको तर्फबाट हाम्रो दीपक राज पन्त सर हुनुहुन्छ। त्यसै गरी म कृष्ण गिरी, सन सेक्युरिटिजको चेयरम्यान। यो आजको सेसनमा हामीले अलिकति यहाँहरूले चाहिँ कारोबार गर्दाखेरि सेयर बजारको डेली कारोबारमा के कसरी काम गर्दै आइराख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले कसरी प्रयोगमा लिएर आउन सकिन्छ भन्ने हिसाबले हाम्रो प्रस्तुतिहरू यहाँहरूसमक्ष लिएर आएका छौँ। विशेष गरी यो स्टक मार्केटको चाहिँ डाइनामिक्सहरू बुझ्नलाई आज हामीले प्रयास गर्नेछौँ र यो बुझ्नलाई भनौँ न अब यो बुझाउने क्रममा तपाईँ हामीलाई साथ सहयोग दिनको लागि चाहिँ हाम्रो स्मार्ट ग्रुप अर्थात् stock market analysis and research टिमबाट हामीसँग तीनजना साथीहरू आज उपस्थित हुनुहुन्छ। आजको सेसनमा तपाईँ हामीलाई फेसिलिटेट गर्न र यो मार्केटको डाइनामिक्स बुझाउनका लागि हाम्रो स्मार्ट ग्रुपबाट तीनजना साथीहरू नितेश बस्नेत, त्यसै गरी सुनिल कार्की र विकास लामा हुनुहुन्छ। नितेश बस्नेत, सुनिल कार्की र विकास लामाले सेयर बजारमा लामो समयदेखि डेली बेसिसमा यो ट्रेडिङ गर्दै सँगसँगै भनौँ न अब आफ्नो स्ट्राटेजी अनुसार इन्भेस्टमेन्ट गर्दै आइराख्नु भएको छ र एउटा उहाँहरूले चाहिँ यो बजारको आफ्नो अनुभव चाहिँ आज हामीलाई यहाँ हामी समक्ष सेयर गर्नुहुनेछ। र स्मार्ट ग्रुप यो भनेको चाहिँ अब हामी भनौँ न तपाईँ हामी समयसँगै सेयर बजारमा लाग्न चाहनुहुने र लाग्नुभएका सबै साथीहरूलाई एउटा समूह बनाएर अगाडि बढाउँदै आएको एउटा ग्रुप हो। विशेष गरी learn, earn and grow together भन्ने भिजनसहित उहाँहरूले चाहिँ यो एउटा समूह बनाउनु भएको छ। यसमा उहाँहरूले विशेष गरी केही आफ्ना भ्यालुजहरू लिएर हिँड्नु भएको छ। विशेष गरी लर्निङ प्रोसेस चाहिँ कन्टिन्यू ढङ्गले अगाडि बढाउने र विभिन्न क्षेत्रका लगानीकर्ताहरू, विशेषज्ञहरू, ब्रोकरहरू लगायत विभिन्न क्षेत्रमा चाहिँ एउटा खालको कोलाबोरेसन गर्दै अगाडि बढ्ने, एउटा इन्टिग्रेसन अर्थात् विभिन्न हाम्रा समूहमा आबद्ध साथीहरूबिच एउटा इन्टिग्रिटी कायम गरेर अगाडि बढ्ने। त्यसै गरी जुन खालको उहाँहरूले चाहिँ भनौँ न अब यो कारोबार गर्दै आउँदा जुन खालको एउटा ग्रुप फर्म गर्नुभएको छ त्यो ग्रुप बिचमा चाहिँ उहाँहरूबिच एक आपसमा अकाउन्टेबिलिटी अर्थात् यो जिम्मेवारीपन, जवाबदेहिताको चाहिँ विकास गर्दै अगाडि बढ्ने र अलिकति यो हिजोभन्दा आज, आजभन्दा भोलि अझ यो हाम्रो नलेजको पार्टमा एकअर्कालाई सिकाउने सघाउने पार्टमा चाहिँ ग्रो गर्दै अगाडि बढ्ने माइन्डसेटका साथ उहाँहरू अगाडि बढिराख्नु भएको छ। र एउटा चाहिँ भनौँ न जुन ग्रुप छ यो ग्रुप चाहिँ विभिन्न डाइभर्स एरियाबाट कोही आइटीको साथीहरू हुनुहुन्छ, कोही चाहिँ तपाईँलाई मार्केटिङको, कोही बिजनेस गर्दै आउनुभएका, कोही चाहिँ भनौँ न स्टार्टअप गर्दै आउनुभएका, कोही विभिन्न सेक्टरमा जब गर्ने साथीहरू, त्यो सो डाइभर्स सेक्टरका साथीहरूलाई चाहिँ यसमा समेट्दै अगाडि बढ्ने उहाँहरूको चाहिँ एउटा विचार छ। र अलिकति यो कारोबारमा आउँदै गर्दाखेरि, इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि फाइनेन्सियल डिसिप्लिनलाई पनि अगाडि मजबुतीका साथ अगाडि बढाउनुपर्छ र हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ एउटा फाइनेन्सियल डिसिप्लिनमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा भ्यालु छ। र अर्को भनेको अन्तिममा एउटा उहाँहरूको चाहिँ सपोर्ट र इम्पावरमेन्ट, आफ्ना सदस्यहरूलाई हरेक प्रहरमा जुन किसिमको समस्या पर्छ इन्भेस्टमेन्ट गर्दाखेरि, ट्रेडिङ गर्दाखेरि, नलेजको पार्टबाट, टाइमको पार्टबाट, अन्य विभिन्न एस्पेक्टबाट समस्या पर्छ भने त्यसलाई चाहिँ उहाँले जहिले पनि सपोर्ट गर्ने र आफ्नो साथीहरूलाई इम्पावरमेन्ट गर्ने सहित चाहिँ भनौँ उहाँहरूले एउटा भ्यालुज बोकेर अगाडि आउनुभएको छ। र विशेष गरी उहाँहरूको लक्ष्य भनेको चाहिँ नलेज सेयरिङ इन्भाइरोमेन्टलाई अझ विस्तार गर्ने, फाइनेन्सियल सक्सेस चाहिँ भनौँ न कलेक्टिभ इफोर्टबाट चाहिँ बढाउँदै जाने र एउटा स्ट्रङ कोलाबोरेटिभ कम्युनिटी चाहिँ बनाएर अगाडि बढ्ने र भनौँ न अन्तिममा चाहिँ लङ टर्म वेल्थ क्रिएसन गर्ने चाहिँ उहाँहरूको एउटा लक्ष्य छ। र यो लक्ष्यमा स्मार्ट ग्रुप चाहिँ आगामी दिनमा सक्सेसफुल्ली अगाडि बढोस् भन्ने हामी सन सेक्युरिटिज परिवारको तर्फबाट पनि शुभेच्छा छ र हाम्रो साथ उहाँहरू समक्ष उहाँहरूको लागि सदैव रहनेछ। योभन्दा अगाडि पनि हामीले स्मार्ट ग्रुप अन्तर्गतका विभिन्न कार्यक्रमहरूमा सन सेक्युरिटिजको तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सघाउँदै आएका छौँ र आज सन सेक्युरिटिजको यो सेसनमा हाम्रो स्मार्ट ग्रुपका साथीहरूले आफूले जानेका, बुझेका र आफूले भोगेका अनुभूतिहरू सहित यो चाहिँ बजारको जुन डाइनामिक्स छ यसलाई कसरी बुझ्ने, कसरी चाहिँ भनौँ न यसलाई पहिचान गर्ने र त्यो अनुसार हाम्रो डिसिजन मेकिङ इन्भेस्टमेन्टको पाटोमा, ट्रेडिङको पाटोमा कसरी लिएर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ आज हाम्रो साथीहरूले हामी समक्ष सेयर गर्नुहुनेछ। र मलाई आशा छ यहाँ हामी जे जति साथीहरू छौँ हाम्रो होस्टले बोलिराखेको बेला माइक चाहिँ एकदमै कम्प्लिटली म्युट गरिदिनु हुनेछ र एकदमै कोअर्डिनेट गरिदिनु हुनेछ। यदि त्यो नभएको खण्डमा हामीले चाहिँ फेरि बाध्यतावश तपाईँहरूलाई फेरि म्युट गर्नुपर्ने अथवा रुमबाट चाहिँ अलिकति भनौँ न बा अलिक बाहिर आउनुपर्ने पनि अवस्था आउन सक्छ। त्यसलाई चाहिँ हामी क्षमा प्रार्थी पहिले नै भन्दै यहाँहरूले त्यो साथ सहयोग दिनुहुनेछ भन्दै अबको सेसन चाहिँ म स्मार्ट ग्रुपका साथीहरूलाई चाहिँ हस्तान्तरण गर्दछु। र अबको सेसन 2 घन्टा, 2 घन्टामा हामीले पहिलो 1 घन्टा 45 मिनट सेसन लिनेछौँ र बाँकी 15 मिनट चाहिँ यहाँहरूसँग यहाँहरूका जिज्ञासा, यहाँहरूका भन्न प्रश्नहरू र सेसन चल्दै गर्दाखेरि यहाँहरूका मनमा उठेका लागेका विभिन्न जिज्ञासाहरू चाहिँ हामीले अन्तिम 15 मिनटमा लिनेछौँ। र यहाँहरूले जे जस्ता कुराहरू आउँदै जान्छन् त्यसलाई चाहिँ हाम्रो च्याट बक्समा लेख्दै जानुहोला। हामीले त्यसलाई यो हाम्रो सेसनको अन्तिममा 15 मिनटदेखि 20 मिनट, बढीमा आधी घन्टासम्म हामीले चाहिँ यो सेसनहरूमा इन्टरेक्सन पनि गर्नेछौँ भन्दै अबको सेसन म हाम्रो स्मार्ट ग्रुपका साथीहरूलाई हस्तान्तरण गर्न चाहन्छु। सुनिलजी, नितेशजी।
ओके, धन्यवाद कृष्ण सर, एकदमै धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त warm welcome to the evening. We all have been waiting for है। यसको लागि हामीले नि एकदमै इगरली वेट गरिरहेको थियौँ। अनि a huge thanks to each and every one joining here. अनि अझै special thanks to Sun Securities, उहाँहरूको टिम अनि उहाँहरूले एउटा यो अपर्च्युनिटी सबै हामी सबैजनालाई लर्निङ गर्नको लागि एउटा अपर्च्युनिटी दिनुभएकोमा
टोपी
एकदमै
सानो छ क्या बच्चाको क्या।
प्लिज हाम्रो मोडरेटर बिचमा केही भयो भने।
1800।
साथीहरू एकदम
जीवन सर, एकछिन म्युट गरिदिनु न है।
दीपक, दीपक।
हजुर सर।
हजुरले नै
होस्ट तिमीसँग आयो?
एकछिन सर, म गरिरहेको छु रविसँग कोअर्डिनेट।
मैले म्युट गरिदिइसकेँ।
ल रवि, अलिकति अलिकति मोडरेट गरिदेऊ ल रवि।
हुन्छ हुन्छ सर, म हेरिदिइरहेको छु।
ल ल ल ल हस् हस्, ल साथीहरू अगाडि बढौँ है। कृपया सबैजना साथीहरूले एकदम ध्यान दिएर, एकदम यो तपाईँहरूको लागि हामीले लिएर आएको सेसन हो। यो चाहिँ भनौँ तपाईँले दुईवटा भयो भने कुराहरू राम्रोसँग सिकेर इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने हाम्रो चाहना हो है त। हस्, thank you.
एकदमै thank you सन सेक्युरिटिजको टिमलाई, हामीलाई आज पनि प्रोग्राम सबैभन्दा सुरुमा अर्गनाइज अनि होस्ट गर्न सघाउनु भएकोमा अनि हामी सबैलाई एउटा अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब हामी धेरै ढिला नगरिकन डाइरेक्टली कन्टेन्टमा छिरौँ है। धेरै हामीले ढिला गर्नु पनि हुँदैन। सो आज चाहिँ हामीले जे जति पनि बुझ्छौँ, a picture is worth a thousand words भन्ने कुरालाई थोरै मलाई चाहिँ एकदम मनपर्छ त्यो कुरा। सो मैले चाहिँ यहाँनिर जति पनि तपाईँहरूलाई देखाउँछु त्यसलाई चाहिँ रियल लाइफसँग रिलेटेड गरेर हामीले जति पनि कुराहरू देखाउँछौँ त्यसलाई पिक्चरसँग एकदम एसोसिएट गरेर देखाउने ट्राई गर्छौँ है। सो फर्स्ट अफ अल आजको हाम्रो टेबल अफ कन्टेन्टमा जाउँ है। हामी टेबल अफ कन्टेन्टमा हाम्रो फर्स्टमा चाहिँ के छ भने introduction to investing in the stock market. हामी एब्सोल्युट बिगिनर्सलाई पनि एकदम सजिलो हुने गरेर एउटा इन्ट्रोडक्सन दिन्छौँ इन्भेस्टिङ र स्टक मार्केटको। हामीले गेटिङ स्टार्टेड, हाम्रो इन्भेस्टिङ जर्नी चाहिँ कसरी स्टार्ट गर्ने अनि स्टार्टिङको फेजहरूको कुराहरू थोरै केही राख्नेछौँ यो सेकेन्ड टपिकमा। थर्ड टपिकमा चाहिँ हाम्रो stock market behaviour, understanding stock market behaviour भनेर स्टक मार्केटको साइकल्सहरू अनि त्यहाँ हामीले सुन्ने केही कुराहरू, थोरै केही कुराहरूलाई एभोइड गर्नुपर्छ हो, त्यस्तो कुराहरूलाई चाहिँ हामी यसमा हेर्छौँ। सो यो फर्स्टको बेसिकली फर्स्टको तिनवटा जुन टपिक्सहरू छ यो चाहिँ थोरै बेसिक लेभलको छ। अब हामीले नेक्स्ट यो तिनवटा टपिक्सहरू सकेर चाहिँ 5 मिनट्स ब्रेक लिन्छौँ अनि हामी अर्को फोर्थ र फिफ्थ टपिकमा जाँदाखेरि चाहिँ हामी अलिकति एडभान्समा जान्छौँ है। सो अब हाम्रो फोर्थ टपिक रहेको technical analysis and approach to the market, fifth छ risk management and mindset. Okay, अब फर्स्टलाई चाहिँ हाम्रो विकास लामा सरले ह्यान्डल गर्नुहुनेछ अनि सेकेन्ड टपिकलाई चाहिँ ओके सेकेन्ड टपिकलाई चाहिँ हाम्रो सुनिल कार्की सरले ह्यान्डओभर गर्नुहुनेछ है। यसलाई अगाडि लिएर जानुहुनेछ। सो अब मैले धेरै ढिला नगर्दै Vikas sir, are you here?
हजुर।
ओके, अब हजुरको प्रेजेन्टेसनतर्फ लागौँ है। हजुरले अब सेयर गर्नुभयो हुन्छ अनि फर्स्ट टपिकतिर जानुभयो हुन्छ। Okay, thank you.
Thank you Nitesh. So सर्वप्रथम मेरो नाम चाहिँ विकास लामा है। एकदम खुसी र आभारी छु है यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ। आशा छ तपाईँहरूले पनि लाइक यो आजको सेसनबाट चाहिँ के सिकेर जानुहुन्छ र रियल लाइफमा पनि इम्प्लिमेन्ट गर्नुहुन्छ होला। सो आजको मेरो चाहिँ टपिक छ, अब जति पनि हामी इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि, स्टक मार्केटमा छिर्नुभन्दा अगाडि चाहिँ एउटा बेस चाहिँ एकदम जरुरत जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ एउटा जेनरल कुरा फर्स्टमा एउटा बेसदेखि नै कुरा गर्दाखेरि चाहिँ इन्भेस्टिङ भने चाहिँ के हो आखिर होइन, त्यो नै हामीले बुझ्न चाहिँ एकदम जरुरत हुन्छ। सो है, सो इन्भेस्टिङ चाहिँ अब इन्भेस्टिङ हामी नेपालीमा भन्दा लगानी भन्छौँ नि त होइन। सो
विकास सर, तपाईँले पावर पोइन्ट प्रेजेन्ट गरिदिनु भयो भने सजिलो हुन्थ्यो नि है।
स्क्रिन सेयर भएको छैन सर।
हजुर, स्क्रिन सेयर भइरहेको छैन।
अहिले
हजुरको स्क्रिन आइरहेको देखिँदैन। हामीले अलाउड त छौँ नि है, छौँ, अलाउड त हुनुपर्ने हो।
अलाउड छ।
फेरि अहिले आएको हो।
You go.
Okay है, sorry for the technical issue है।
Yes.
सो हाम्रो इन्भेस्टिङ अथवा लगानी भनेर चाहिँ के हो त एक्ज्याक्टली भन्दाखेरि चाहिँ सिम्पल टर्ममा चाहिँ सबैले बुझ्ने भाषामा चाहिँ होइन, आफूसँग भएको थोरै पैसा अथवा केही एसेट्स भनौँ न, त्यसलाई चाहिँ कतै लगाएर होइन, त्यसबाट चाहिँ केही समयमा चाहिँ एउटा सर्टेन प्रफिट कमाउने होइन। जस्तै अब हामीले सेयर मार्केटमा लगायो भने सर्टेन पर्सेन्ट रिटर्न गर्छौँ नि, हो त्यसलाई नै हामीले नर्मली भन्दा चाहिँ इन्भेस्टिङ भन्छौँ है। सो अब नर्मली इन्भेस्टिङ भनेको यति सिम्पल हो भने चाहिँ किन मान्छेहरू धेरै कन्फ्युज हुन्छ है। सो इन्भेस्टिङ चाहिँ धेरै प्रकारका हुन्छ नि पहिला कुरामा भन्दाखेरि चाहिँ। सो टाइप्स अफ इन्भेस्टिङ है, जस्तै तपाईँले स्टक मार्केटमा तपाईँले कुनै स्टक किन्नु, त्यो पनि एउटा स्टक एउटा इन्भेस्टिङ भयो होइन। जस्तै तपाईँले अब हाम्रो पुरानो भनौँ न, जस्तै नेपालमा बढी पपुलर भएको गोल्डहरू किन्ने होइन, ल्यान्ड एसेट्सहरू किन्ने, सो त्यो पनि एक प्रकारको इन्भेस्टिङ हो। त्यस्तै अनि अर्को भनेको म्युचुअल फन्ड पनि छ है, अनि अरू कमोडिटिजहरू पनि छ। सो डिफ्रेन्ट पार्ट्समा चाहिँ हामीले इन्भेस्ट गर्न सक्छौँ। तर आजको हाम्रो यो सेसन चाहिँ स्पेसली स्टक मार्केट रिलेटेड भएको कारण चाहिँ हामी चाहिँ स्टक मार्केट रिलेटेड इन्भेस्टिङलाई कभर गर्छौँ। सो इन्भेस्टिङ भनेर चाहिँ एउटा तपाईँले बिरुवा रोप्नुहुन्छ नि होइन, इन्भेस्टिङ भनेर चाहिँ तपाईँले छोटो 2-3 दिनको लागि भनेर गर्नुहुन्न है। सो यो चाहिँ एउटा तपाईँको एउटा पेसेन्स चाहिन्छ होइन, एउटा केयर चाहिन्छ, यो समयसँगै यो ग्रो हुँदै जाने हो क्या। तपाईँले जब एउटा केही रोप्नुहुन्छ त्यसबाट बल्ल त फल पाउनुहुन्छ नि होइन। तपाईँले कतै एउटा म्याङ्गोको बोट रोप्नुभयो भने म्याङ्गो त्यो ट्रीले पनि त म्याङ्गो दिन टाइम लाग्छ नि त। सो त्यही तरिकाले नै इन्भेस्टलाई पनि त्यही तरिकाले हामी लिनुपर्छ है। सो अर्को पोइन्ट आउँछ why invest. Invest चाहिँ किन गर्ने त है? अब पहिलो कुरा भनेको त हामीले इन्भेस्ट किन गर्छौँ भने अफकोर्स अघि what investing भने जस्तै हामीले आफूसँग भएको सर्टेन पोर्टफोलियोलाई अथवा एसेट्सलाई चाहिँ बढाउनको लागि गर्छौँ नि त होइन, पहिलो रिजन भनेको। अनि दोस्रो चाहिँ हाम्रो नेपालको इन्फ्लेसन छ नि 6-7%ले बढिरहेको छ नि पर इयर होइन। तपाईँले यदि 1 लाख रुपियाँ नेपालमा आफ्नो ब्याङ्कमा एक वर्षको लागि तपाईँले सेभिङ एकाउन्टमा राख्नुभयो भने भोलि तपाईँको एक वर्षपछि त्यसको भ्यालु घटेर 6%ले घटेर तपाईँसँग मात्रै 94,000 हुन्छ क्या। सो त्यति इन्फ्लेसनलाई बिट गर्नलाई पनि तपाईँले इन्भेस्टिङ गर्नु धेरै जरुरत छ क्या। यो भनेको चाहिँ हामी पुरै इन्भेस्टिङ भन्ने कुरा चाहिँ तपाईँको जेनरल पर्सन जस्तै कुनै नपढेको मान्छेले पनि गर्न सक्ने कुरा हो क्या है। अनि अर्को भनेको इन्भेस्ट भनेको हामीले फाइनेन्सियल गोल एचिभको लागि पनि गर्छौँ। जस्तै हामी सबैको आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ नि त। जस्तै अब 10 वर्षमा म एउटा काठमाडौँमा बवाल ठुलो 3 तल्ले घर बनाउँछु अथवा काठमाडौँमा कसैको नभएको म गाडी किन्छु भनौँ न, एउटा लक्ष्य हुन्छ नि त मान्छेको। त्यो लक्ष्य अचिभ गर्नलाई पनि हामीले चाहिँ लगानी इन्भेस्टिङ चाहिँ गर्नुपर्छ है। अनि अर्को भनेको प्यासिभ इन्कम। प्यासिभ इन्कम भन्नाले जस्तै हामी यहाँ भएको मेम्बर्सहरू कति पनि आफू आफ्नो काममा पनि बिजी होला नै। सो आफ्नो मेन काममा काम गर्दा गर्दै इन्भेस्टिङ चाहिँ साइड बाई साइड एउटा प्यासिभ इन्कम, जस्तै तपाईँको एउटा घर छ भने काठमाडौँमा तपाईँले कसैलाई रेन्टमा दिनु भने मन्थली तपाईँले रेन्ट कमाउनुहुन्छ नि त होइन, त्यो पनि एउटा एज अ प्यासिभ इन्कम हो नि त। सो इन्भेस्टिङलाई पनि त्यही तरिकाले हामीले लिन सक्छौँ है। अब आउँछ स्टक मार्केट है त। स्टक मार्केटमा इन्भेस्टिङ किन गर्ने, के गर्ने भनेर है त।
सो स्टक मार्केट पहिला के हो भन्ने बुझ्दाखेरि चाहिँ stock market is a place where people buy and sell share of company चाहिँ। हामीले चाहिँ एउटा स्टक मार्केट चाहिँ यस्तो मार्केट हो जसले चाहिँ हाम्रो नेपालमा चाहिँ नेप्से सेभेनमा भएको लिस्टेड भएको कम्पनीजको हामीले स्टकहरू चाहिँ किनबेच गर्छौँ है। सो स्टक इन्भेस्टमेन्ट चाहिँ किन गर्ने त? अब फेरि क्वेसन सबैको त्यही होला नि त होइन। अब स्टकमा चाहिँ इन्भेस्टिङ किन गर्ने? अब रिजन किन छ भने यो चाहिँ अहिलेको रिसेन्ट टाइम चाहिँ अलिक पपुलर नै छ है। हाम्रो नेपालमा पनि कोरोनाको टाइमदेखि चाहिँ अलिकति हाम्रो स्टक मार्केटमा पनि एउटा इन्भेस्टिङ अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ I think धेरैजनाले बुझेको पनि छ। रिजन यहाँ के हुनसक्छ भने चाहिँ पहिलो रिजन भनेको तपाईँको एकदम हाई पोटेन्सियल ग्रोथ छ। तपाईँले यदि राम्रो यदि स्टक छान्ने हो भने तपाईँको विदिन 1 or 2 इयरमा तपाईँले यदि प्रपर सेलेक्सन गर्नुहुन्छ, तपाईँको प्रपर नलेज सहित गर्नुभयो भने तपाईँको पोर्टफोलियो डबल पनि हुन सक्ने अपर्च्युनिटी छ कि। यो अपर्च्युनिटी भने तपाईँले कतै पाउनुहुन्न है। दोस्रो कुरा भनेको तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्नु भनेको तपाईँले कुनै एउटा बिजनेसको तपाईँले एउटा स्टक किन्नु हो क्या, त्यो भनेको तपाईँको सर्टेन ओनरसिप चाहिँ त्यो कम्पनीसँग एसोसिएट हुन्छ। भोलि मानौँ तपाईँको इक्जाम्पल हामीले नेपाल टेलिकमको हामीले कुनै एउटा एसेट लिनु भयो, उसको स्टक किन्नु भनेको एउटा भोलि नेपाल टेलिकमले केही प्रफिट एचिभ गर्यो भने त्यसबाट केही डिभिडेन्ड पनि रिटर्न हुन्छ नि त। सो प्रत्येक ओनरलाई चाहिँ हामीले एउटा एज अ एउटा डिभिडेन्ड बोनसहरू पनि रिसिभ गर्नु भएको कारण चाहिँ एउटा stock investment is a good opportunity to earn money है। अनि अर्को कुरा भनेको लिक्विडिटी। लिक्विडिटी भनेको सबैले सुनिरहेको टर्म पनि होला। जस्तै हामीले एसेट्सहरू जस्तै ल्यान्ड एसेट्सहरू किन्छौँ, जस्तै गोल्ड किन्छौँ होइन, त्यसलाई भोलि बेच्न पर्दाखेरि धेरै झन्झट छ नि त नेपालमा। तपाईँले छिर्न चाहिँ पैसा पनि लगानी पनि धेरै चाहिने, निस्किन पनि तपाईँले त्यो अनुसारको तपाईँको रेट पनि घट्ने छ नि त। एकदम लङ टर्ममा जाने भने नराम्रो होइन, राम्रो छ। तर स्टक मार्केट चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले इन्स्ट्यान्टली हाम्रो होइन एउटा जस्तो तपाईँले टिएमएस एकाउन्ट खोल्नुहोस्, तपाईँले आज किन्नुहोस्, 2-3 दिनमा तपाईँले स्टक बेच्नुहोस् यदि प्रफिट भयो भने। सो लिक्विडिटी धेरै हाई छ है। अनि अर्को भनेको इम्पोर्टेन्ट कुरा अघि मैले पनि भने इन्फ्लेसन चाहिँ लास्टले कभर गर्छ यसले। हामीले यो कुरा चाहिँ एकदम बिर्सनुहुन्न कि हाम्रो इयरली इन्फ्लेसन नै 6% छ कि। यो कुरालाई हामीले बिट गर्नको लागि भने हामीले इन्भेस्टमेन्ट गर्न चाहिँ निकै जरुरत छ। सो अर्को इन्भेस्टिङकै कुरा गर्दाखेरि चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ टपिक छ है। So compound interest, I think सबैले सुन्नुभएकै टर्म होला। सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले कुनै एउटा पर्टिकुलर एउटा कम्पनीमा इन्भेस्ट गर्नुभयो, भनौँ न let's चाहिँ नेपाल टेलिकममै तपाईँले एक वर्षको लागि कुनै एउटा फिक्स इन्कम तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसबाट आएको सर्टेन प्रफिट फेरि त्यही लगाएर तपाईँले फेरि त्यही कम्पनीको सेयर किन्न सक्नुहुन्छ नि त। सो इन्भेस्टमेन्टबाटै रिइन्भेस्ट गर्नुहुन्छ नि त। सो प्रफिटबाटै प्रफिट कमाउने, ब्याजको नै ब्याज कमाउने भन्ने हाम्रो नेपाली एउटा पोइन्ट छ नि, त्यो कुरालाई नै हाम्रो कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ कभर गर्छ है। अनि हाम्रो चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ like eight wonder of the world हो कि। यदि राम्रो कम्पाउन्ड इन्ट्रेस्ट बुझ्ने मान्छेले चाहिँ कहिले पनि पैसा गुमाउँदैन है। सो कम्पाउन्ड इन्ट्रेस्टको मेन यसको व्याख्याहरू कुरा गर्दाखेरि चाहिँ समय चाहिँ धेरै इम्पोर्टेन्ट छ है कम्पाउन्ड इन्ट्रेस्टलाई। समय चाहिँ किनभने तपाईँले एक वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट गर्नुभयो भने खासै धेरै रिटर्न हुन्न है। तर तपाईँले त्यसलाई 10 वर्ष 20 वर्षको यदि लङ टर्म भिजनमा हेर्ने हो भने चाहिँ तपाईँको आकाश पातालको फरक हुन्छ है। तपाईँले वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ कम्पाउन्ड इन्ट्रेस्टको तपाईँले क्यालकुलेट गरेर है, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। सो अर्को प्राइम इक्जाम्पल भनेको हाम्रो वारेन बफेटजी हुनुहुन्छ है। सो उहाँले चाहिँ उमेर 11 वर्षदेखि नै इन्भेस्टिङ गर्न सुरु गर्नुभएको थियो। सो उहाँले नै होइन कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ यति यति मजाले युटिलाइज गर्नुभयो कि अहिले उहाँको अहिलेको उमेरमा आएर चाहिँ एसेट, टोटल एसेट चाहिँ उसको झन् झन्डै 100 बिलियन ओभर डलर छ कि। सो यदि अनि वारेन बफेटको एउटा नर्मली हाम्रो नेपाल मार्केटमा के छ भने मसँग त पैसै छैन धेरै, 1000 2000 छ अथवा लाख 2 लाख छ, म कसरी वारेन बफेट बन्न सक्छु भने। तर भन्ने हो भने वारेन बफेट पनि हामी जस्तै मिडल क्लास फ्यामिलीबाट बिलङ गर्नुहुन्छ है। उहाँसँग पनि त्यस्तो कुनै त्यस्तो एडभान्स नलेजहरू थिएन। सो यदि उहाँले गर्न सक्नुहुन्छ why not अस के। यही कुरामा रिलेटेड हाम्रो नेता सरलाई पनि केही एडिसनल कुरा छ भने प्लिज।
डेफिनेटली है। यहाँनिर चाहिँ के छ भने वारेन बफेटको कुरा पनि आउँछ। उहाँ चाहिँ एज अ मिडल क्लास फ्यामिलीबाट आएर चाहिँ एउटा one of the most known is a legendary investor है। अहिलेको लागि हामीले सुन्दाखेरि known for his value investing strategy. So एउटा अर्डिनरी मान्छे, यसको चाहिँ इक्जाम्पल के हो भने एउटा अर्डिनरी मान्छेले पनि गर्न सक्छ कि we definitely can make it है।
एउटा अर्डिनरी मान्छेले पनि इन्भेस्टिङ गरेर स्टक मार्केटबाट कमाउन सक्छ भन्ने एउटा इक्जाम्पल चाहिँ उहाँ हो। अनि जुन हाम्रो पर्सेप्सन छ यङ, धेरै यङदेखि टु यङ कि इन्भेस्टिङको लागि, अनि म चाहिँ मेरो फन्ड्स चाहिँ एकदम कम छ, इन्भेस्टिङको लागि हुँदैन पुग्दैन भन्ने कुरा चाहिँ त्यसलाई पनि यो कुराले अपोज गर्छ है। त्यस्तो कुरा होइन, we should start small है, अनि ग्रेजुअली हामीले इन्क्रिज गर्दै लाने हो नि त। हामीलाई जब कन्फिडेन्स आउँछ तब चाहिँ हामीले अलिकति बढी बढी बनाउँदै लाने हो नि त। Okay, thank you Vikas sir है। अब हाम्रो नेक्स्ट टपिकको लागि सुनिल सर हुनुहुन्छ। Sunil sir.
Yes sir.
Okay, please continue Vikas sir to the next slide.
Okay, thank you Nitesh sir, thank you Vikas sir. र सबैजना मेरो न्यानो अभिवादन, नमस्ते। अब के वारेन बफेट बन्ने होइन त? सो अहिले हामीले यतिखेरसम्म के बुझ्यौँ भने इन्भेस्टिङ के हो, स्टक मार्केट के हो, कम्पाउन्डिङ के हो र यो कम्पाउन्डिङलाई चाहिँ बिट गरेर वारेन बफेटले आफ्नो सम्पत्ति कति बनाउनु भयो, यो कुराहरू सबै बुझ्यौँ। सो अब हामीले हाम्रो इन्भेस्टमेन्ट जर्नी सुरु गर्ने होइन त? सबैभन्दा पहिले इन्भेस्टमेन्ट जर्नी भन्नाले के बुझिन्छ त? इन्भेस्टमेन्ट जर्नी भनेको लगानी यात्रा अथवा कुनै पनि रोड ट्रिपमा जानुहुन्छ भने सबैभन्दा पहिले तपाईँलाई म्याप चाहिन्छ। त्यस्तै इन्भेस्टमेन्ट जर्नीमा सबैभन्दा तपाईँ पहिले जान्न तपाईँलाई फाइनेन्सियल गोल चाहिन्छ। सो फाइनेन्सियल गोल भनेको के हो त? फाइनेन्सियल गोल भन्नाले चाहिँ इक्जाम्पल, सो म बाइक चढ्छु, मलाई कार चढ्ने मन छ भने मेरो लागि फाइनेन्सियल गोल भनेको चाहिँ गाडी चढ्नु होला। अथवा म रेन्टमा बस्छु, घर किन्नु मेरो लागि फाइनेन्सियल गोल होला। अथवा स्टक मार्केटमा 10 लाखको पोर्टफोलियो बनाउनु मेरो एउटा अर्को फाइनेन्सियल गोल होला। अथवा मेरो ऋण तिर्ने मेरो अर्को फाइनेन्सियल गोल होला। सो फाइनेन्सियल गोल हामी सबैको आफ्नै हुन्छ, कसैको के होला कसैको के होला। सो फाइनेन्सियल गोल चाहिँ किन सेट गर्नुपर्छ र यो किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ फाइनेन्सियल गोल भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ आफ्नो मनीलाई अथवा आफ्नो पैसालाई अथवा आफ्नो सम्पत्तिलाई युज गरेर कसरी आफ्नो फाइनेन्सियल गोल एचिभ गर्ने कुरालाई चाहिँ हामी सेटिङ फाइनेन्सियल गोल भन्छौँ। आफ्नो मनीलाई युज गरेर चाहिँ आफ्नो फाइनेन्सियल गोल एचिभ गर्नुलाई चाहिँ हामी फाइनेन्सियल गोल सेटिङ भन्छु भने चाहिँ फाइनेन्सियल गोल सेट किन गर्नुपर्छ त फाइनेन्सियल गोल किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ फाइनेन्सियल गोलले चाहिँ गोल सेट गर्नुभयो भने चाहिँ यसले हामीलाई क्लियर डाइरेक्सन दिन्छ होइन। हाम्रो फाइनेन्सियल गोल सेट गऱ्यौँ भने यसले हामीलाई मोटिभेटेड राख्छ र हाम्रो स्पेन्डिङलाई चाहिँ प्रायोरिटाइज गर्छ। जस्तो मेरो फाइनेन्सियल गोल चाहिँ मानिलिउँ कार किन्नु छ भने मैले मेरो स्पेन्डिङमा अब प्रायोरिटाइज गर्न थाल्छु, किनभने मैले गर्ने नचाहिने खर्चहरू मैले अलिकति सेभिङ गरेँ भने मैले मेरो फाइनेन्सियल गोल जुन कार किनेर राखेको छु त्यो मानिलिउँ अबको 2 वर्षमा कार चढ्ने प्लान गरेको छु भने मैले मेरो स्पेन्डिङलाई चाहिँ प्रायोरिटाइज गर्न थालेँ भने त्यो 2 वर्षमा एचिभ गर्ने गोल मैले 1.5 वर्ष अथवा 1 वर्षमा पनि एचिभ गर्न सक्छु। सो फाइनेन्सियल गोल सेट गरेँ भने यसले मेरो स्पेन्डिङलाई प्रायोरिटाइज गर्छ र मेरो फाइनेन्सियल डिसिजनलाई चाहिँ बेटर बनाउँछ, जसका कारणले गर्दा चाहिँ मलाई मेरो फाइनेन्सियल गोल एचिभ भइसके पछाडि मेरो फाइनेन्सियल सेक्युरिटी र पिस अफ माइन्ड एचिभ गर्न पनि हेल्प गर्छ। त्यो फाइनेन्सियल गोल पनि बुझ्यो, फाइनेन्सियल गोल सेट गर्नुपर्छ किन चाहिन्छ त्यो पनि बुझ्यो, तर फाइनेन्सियल गोल सेट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी सबैले अथवा हाम्रो टिम स्मार्ट टिम, हामीले अहिले सुन्यौँ, हाम्रो नाम टिमको नाम स्मार्ट ग्रुप भनेर सुन्यौँ। त्यस्तै हाम्रो फाइनेन्सियल गोल सेट गर्न पनि हामीले यो स्मार्ट भन्ने वर्डलाई नै युज गऱ्यौँ भने सबैभन्दा बेस्ट एन्ड इफेक्टिभ हुनसक्छ। स्मार्टको अर्थ चाहिँ S for specific, M for measurable, A for attainable, R for relevant र T for time bounded. So यसलाई नै म अलिकति हाम्रो स्टक मार्केटमा चाहिँ लिङ्क गरेर हजुरलाई इक्जाम्पल दिन खोज्छु। जस्तो स्पेसिफिक भन्नाले चाहिँ हामी स्टक मार्केटलाई नै युज गर्ने भने जस्तो मेरो सोच चाहिँ स्टक मार्केटमा मार्फत मैले मेरो पोर्टफोलियो चाहिँ 10 लाखको पोर्टफोलियो बनाउने सोच, त्यो मेरो स्पेसिफिक गोल भयो। 10 लाख स्पेसिफिक भयो क्या। मैले मेरो स्टक मार्केटमा पोर्टफोलियो बनाउँछु भन्दा पनि 10 लाखको पोर्टफोलियो बनाउँछु भन्नु चाहिँ एउटा स्पेसिफिक गोल भयो। र त्यसलाई मेजर कसरी गर्ने भन्दा चाहिँ त्यो 10 लाख गोल एचिभ गर्नलाई चाहिँ मैले हरेक महिना 5,000को दरले त्यो स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्दै गयो भने अबको 5 वर्षमा र त्यसले दिएको रिटर्नले चाहिँ मेरो 10 लाख रुपियाँ पोर्टफोलियो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मेजर गर्नु त्यो मेजरेबल भयो। र त्यसलाई एचिभ गर्ने कुरामा चाहिँ जस्तो 5,000 महिनाको मैले त्यसमा हाल्ने कुरामा चाहिँ जस्तो इक्जाम्पल 5,000 चाहिँ मेरो तलबको अथवा मेरो स्यालेरीको चाहिँ 100% हो भने त्यो एचिभेबल नहोला, तर त्यो 5,000 चाहिँ एराउन्ड 20% अथवा 10% हो भने त्यो एचिभेबल भयो मेरो लागि त्यो गोल, होइन। र त्यो गोल मेरो लागि रिलेभेन्ट कसरी हुनसक्छ भने जस्तो 10 लाखको पोर्टफोलियो बनाउँदा मेरो फाइनेन्सियल फ्रिडम त्यसले सेक्युर गर्छ कि गर्दैन, त्यो सेक्युर गर्छ भने त्यो मेरो लागि रिलेभेन्ट भयो। र टाइम बाउन्डेड भन्नुको अर्थ चाहिँ मैले 5 वर्षमा 10 लाखको पोर्टफोलियो बनाउनु भनेको चाहिँ टाइम बाउन्ड राखेँ। मैले 5 वर्षमा चाहिँ मेरो 10 लाखको पोर्टफोलियो बनाउँछु भन्ने कुरा चाहिँ टाइम बाउन्ड राखेँ। र टाइम बाउन्डमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो सोचाइ छ नि, जस्तो आजबाट सुरु गर्छु भनेपछि कम्तीमा आजैबाट सुरु गर्नु पर्यो यो कुरालाई, होइन। भोलि होइन भोलिदेखि गर्छु, होइन भोलि भन्यो भोलिबाट फेरि पर्सि गर्छु चाहिँ भन्नु भएन। सो यो गोलमा बसेर चाहिँ हामीले फाइनेन्सियल गोलहरू सेट गरेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले फाइनेन्सियल गोल एचिभ गर्न सक्छौँ। सो अब हामीले हाम्रो फाइनेन्सियल गोल के हो, फाइनेन्सियल गोल कसरी एचिभ गर्ने, त्यसलाई कसरी उ गर्ने, स्पेसिफिक भएर हामी अगाडि बढ्ने कुरो त बुझ्यौँ। तर अब हामीले हाम्रो इन्भेस्टमेन्ट जर्नी सुरु गर्ने कि नगर्ने, एउटा भनाइ छ यहाँ, एउटा दुईवटा भनाइ छ, you don't have to be great to start, but you have to start to be great. वा तपाईँलाई सुरु गर्न महान हुनु आवश्यक छैन, तर महान बन्नको लागि सुरु गर्न चाहिँ आवश्यक छ। अर्को एउटा भनाइ छ, a year from now you may wish you had started today. भन्न खोजेको चाहिँ आजै कदम नचालेको खण्डमा एक वर्षपछि तपाईँ सोच्न सक्नुहुन्छ क्या, कसरी मैले त्यो दिन सुरु गरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यो आफ्नो लगानी यात्रा चाहिँ हामीले सुरु गरिहाल्नु पर्यो, आजै सुरु गर्नु पर्यो है। आफ्नो लगानी यात्रा सुरु गर्नु भनेको चाहिँ हामीले हाम्रो आर्थिक सुरक्षाको दिशामा चाहिँ पहिलो कदम चाल्नु हो। आजै कदम चालेन भने धेरै जसो मान्छेको सोच चाहिँ कस्तो छ भने पछि गरौँला भन्दै लगानी ढिलो गरियो भने के हुन्छ भने समयले त पक्कै पनि पर्खिँदैन, होइन। सो लगानी आजैबाट गर्ने, तर सानो रकमबाट सुरु गर्नुहोस्, कम्तीमा सुरु चाहिँ गर्नुहोस्, सानै रकमबाट भए पनि सुरु गर्नुहोस्, चाहे त्यो महिनाको 500 रुपियाँ होस् या 1000 रुपियाँ होस्, तर त्यसलाई सुरु पनि गर्नुहोस्। सँगसँगै निरन्तरता र नियमितता चाहिँ मुख्य कुरा हो है। निरन्तरता पनि हुनु पर्यो त्यसमा र नियमितता पनि हुनु पर्यो त्यसमा। जस्तो सुरु गर्न चाहिँ डराउनु भएन, कम्तीमा हामीसँग जस्तो ज्ञान छ सामान्य ज्ञानबाट सुरु गरौँ, होइन। त्यसमा तपाईँको म्युचुअल फन्डको होस् या स्टकको होस् या बचतको एउटा सानो योजना बनाउनुहोस्, विकल्पहरू छनौट गर्नुहोस्, होइन। र आफ्नो आर्थिक भविष्य सुरक्षित गर्ने दिशामा चाहिँ ठोस कदम आजैदेखि चाल्नुहोस् है। अब यो गर्ने क्रममा हामीलाई दुईटा फ्याक्टर चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। यो इन्भेस्टिङ जर्नी त सुरु गरियो, अब अगाडि त बढ्यो, यसको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ एउटा बजेटिङ र हो, अर्को ट्र्याकिङ हो। बजेटिङ के हो भनेको चाहिँ एउटा सामान्य भाषामा बुझ्नु पर्दा बजेटिङ भनेको चाहिँ तपाईँको आम्दानी र खर्चलाई चाहिँ मसिनो रूपमा केलाउनु भन्ने बुझिन्छ। जस्तो मसिनो रूपमा मैले मेरो आम्दानी कति छ, मैले कति खर्च गरिरहेको छु भन्ने कुरा केलाउनु र त्यसको प्लान गर्नु चाहिँ बजेटिङ हो है। र बजेटिङ किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ बजेटिङ गर्नुभयो भने चाहिँ तपाईँको फाइनेन्समा तपाईँको कन्ट्रोल हुनेछ, जसका कारणले गर्दा चाहिँ तपाईँले तपाईँको गोल एचिभ गर्न सहज हुनेछ। तपाईँको भविष्यमा हुने इन्कमको बारेमा तपाईँलाई अगाडि नै थाहा हुनेछ, जसका कारण तपाईँले आफ्नो भविष्यको खर्च मिनिमाइज गरेर तपाईँको आफ्नो भविष्यको सेभिङलाई चाहिँ वाइजली म्यानेज गर्न सक्नुहुन्छ। बजेटिङ त गरियो, बजेटिङ गरेँ, कुनै मैले एउटा स्टक सेलेक्सन गरेँ, स्टक सेलेक्सन गरेर मानिलिउँ त्यो स्टकमा चाहिँ मैले लगानी गरेँ, 10%को रिटर्न पनि आशा गरेँ। अब मैले त्यो लगानी गरिसकेपछि त्यसलाई छोडिदिएर भएन, त्यसलाई ट्र्याकिङ गर्नु पर्यो। So tracking is very important, very crucial है। मैले लगानी गरेँ, लगानी 10 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ अथवा 1 लाख रुपियाँ लगानी गरेर मैले त्यसलाई बिर्सिने होइन, कम्तीमा त्यसलाई ट्र्याक गर्ने, मैले सोचेको प्रतिफल त्यसले दिइरहेछ कि छैन। मैले 10%को रिटर्नको आशा गरेर त्यसमा लगानी गरेको थिएँ भने त्यसले 10%को रिटर्न वास्तवमा दिएको छ कि छैन, त्यसले 10%को रिटर्न नदिएर 5%को रिटर्न दिइरहेछ कि होइन, 10%को रिटर्न सोचेको थिएँ तर अनएक्सपेक्टेड 50%को रिटर्न दिइरहेछ कि भन्ने कुरा चाहिँ हामीले ट्र्याकिङ गर्नु पर्यो। र कुनै रिटर्नले चाहिँ हामीले सोचेको भन्दा माथि रिटर्न दिँदैछ भने त्यसमा लगानी थप्ने हो कि, अथवा कुनै रिटर्नले चाहिँ हामीले सोचेको लगानीभन्दा तल रिटर्न दिइरहेछ भने त्यो लगानीलाई चेन्ज गरेर अर्को सेक्टरमा जाने कि, यो चाहिँ एकदम क्रुसल हुन्छ। त्यसैले गर्दा ट्र्याकिङ, बजेटिङ, त्यस पछाडि बजेटिङको ट्र्याकिङ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा रहन्छ। अन्त्यमा हामीले यी सबै कुरा गरिसके पछाडि हामीले हाम्रो फाइनेन्सियल गोल पनि सेट गऱ्यौँ। त्यस पछाडि हामीले हाम्रो इन्भेस्टमेन्ट डिसिजन अथवा हामीले इन्भेस्टमेन्टमा पनि अगाडि बढ्यौँ, सँगसँगै हामीले बजेटिङ पनि गऱ्यौँ, ट्र्याकिङ पनि गऱ्यौँ। अब हामीले गरेका कुराहरू चाहिँ हामीले एचिभ गर्दै गर्न थाल्यौँ भने चाहिँ हामीले सानो सानो विनलाई पनि सेलिब्रेट गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा है यो चाहिँ। जस्तो एकछिनको लागि इक्जाम्पल, तपाईँले लङ टर्ममा चाहिँ 10 लाख रुपियाँ बचत गर्ने सोच्नु भएको थियो र सर्टेन टाइममा तपाईँ 1 लाख चाहिँ लगानी, 1 लाख जम्मा गर्नुभयो भने त्यो क्षणलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनु अरे है। त्यो क्षणलाई चाहिँ उत्सवको रूपमा मनाउनु अरे। किन मनाउने भन्दा चाहिँ त्यो उत्सव मनाउँदा यात्रा रमाइलो बन्ने मात्र भएन, तपाईँलाई त्यसले ठुलो लक्ष्य अथवा तपाईँको ठुलो लक्ष्य 10 लाख रुपियाँ ल बचत गर्ने लक्ष्यमा चाहिँ प्रतिबद्ध रहन चाहिँ तपाईँलाई ठुलो प्रेरणा यसले दिन्छ अरे क्या। जस्तो इक्जाम्पल, तपाईँको वर्कआउट गरिन्छ नि, जस्तो हप्ता 6 दिन, जस्तो हप्तामा 7 दिनमा 6 दिन फुल वर्कआउट गरेर एकदम आफू डाइट प्लानमा बसेको मान्छेले चाहिँ एक दिन चाहिँ चिट डे राख्छ अरे क्या। उसले चाहिँ एक दिन चाहिँ अन्तिम दिन चाहिँ आफूले आइसक्रिम खाने अथवा केही एउटा चिट गर्छ अरे क्या। त्यो चाहिँ किन भन्दा मैले 6 दिन चाहिँ एकदम डेडिकेटली डिसिप्लिनमा मैले त्यो काम गरेँ, त्यो कारणले गर्दा चाहिँ म आफूलाई रिवार्ड दिन्छु भन्ने हिसाबले चाहिँ एउटा आइसक्रिम अथवा केही न केही उसले चाहिँ त्यो चिट डे जस्तो गर्छ अरे क्या। सो त्यस्तै हामीले हाम्रो लगानीको प्रतिफल सर्टेन रूपमा एचिभ भयो भने चाहिँ कम्तीमा त्यसलाई सेलिब्रेट गर्ने गरौँ, त्यसले चाहिँ हामीलाई मोटिभेट रहन एकदम मद्दत गर्छ। अर्को अघि हामीले भनेका थियौँ, जस्तो हामीले कुरा गर्दै जाँदा चाहिँ फाइनेन्सियल गोल भनेका थियौँ। फाइनेन्सियल गोल जसरी हामीले कुनै यात्रामा जाँदाखेरि चाहिँ एउटा म्याप अथवा एउटा नक्सा अथवा भनौँ न हामी कहीँ यात्रामा इन्डिया घुम्न गयौँ भने एउटा गुगल म्यापको कति ठुलो महत्त्व हुन्छ, त्यस्तै हाम्रो फाइनेन्सियल गोल चाहिँ हाम्रो लागि धेरै पूर्ण हो। यो चाहिँ हाम्रो पैसाको लागि चाहिँ एउटा गुगल म्याप जस्तै हो। यदि हामीसँग फाइनेन्सियल गोल छ भने चाहिँ हाम्रो पैसा चाहिँ त्यति सजिलो हराउँदैन अरे, यदि हामीसँग फाइनेन्सियल गोल छ भने। सो हामीले हाम्रो फाइनेन्सियल गोल राख्नु एकदम महत्त्वपूर्ण कुरा हो है। र अन्त्यमा चाहिँ एउटा भनाइ छ, it is not about destination, it's about journey. जस्तो उदाहरणका लागि यदि तपाईँले स्टक मार्केटमा लगानी गरेर ठुलो सम्पत्ति बनाउने चाहनुहुन्छ भने करोडपति बन्ने सोचाइ चाहिँ तपाईँको गन्तव्य हो, तर त्यसका लागि सिकाइको प्रक्रिया, कसरी लगानी गर्ने, जोखिम कसरी व्यवस्थापन गर्ने, बजारका उतार चढावलाई कसरी सामना गर्ने, यो चाहिँ यात्रा हो। यही यात्रा गर्दा तपाईँले आर्थिक ज्ञान मात्र होइन, धैर्य र योजना बनाउने सिप पनि सिक्नुहुन्छ। त्यसैले जीवनमा कुनै लक्ष्य प्राप्ति गर्ने क्रममा गन्तव्य मात्र हेर्ने भन्दा यात्रा गर्दा आउने अनुभव होस् या खुसी होस् या चुनौतीलाई पनि माया गर्नु चाहिँ पर्छ है। आखिरमा गन्तव्यमा पुग्दा तपाईँलाई मूल्यवान बनाउने कुरा त यात्रा नै हो, होइन त? नितेश सर, यसमा हजुरलाई केही छ भने एड गर्दा हुन्छ है सर।
डेफिनेटली, thank you है सुनिल सर। हामीले एकदमै हाम्रो के हुन्छ भने एउटा माइन्डसेट, एउटा स्मल स्मल स्टेप्सहरूलाई चाहिँ हामीले सेलिब्रेट गर्दै जानुपर्छ कि it's not about the destination. म चाहिँ ट्रेकिङ गएको थिएँ। ट्रेकिङ जाँदाखेरि चाहिँ माथि त्यो ठाउँमा पुग्नु चाहिँ मेरो डेस्टिनेसन पुग्नु मेरो थिएन नि त, मैले जर्नीलाई चाहिँ इन्जोय गर्ने हो नि त है। सो यस्तो एउटा जर्नीलाई चाहिँ इन्जोय गर्नुपर्छ। So Vikas sir, Sunil sir, thank you very much है फर your presentation. So अब मैले टेक ओभर गर्छु है। ओके, सो मलाई थोरै थोरै इन्टरेक्सन चाहियो है, इन्टरेक्सन चाहियो है। अब मैले जाँदाखेरि इन्टरेक्सन चाहियो मलाई। I will ask you to raise some hands है। फर्स्ट अफ अल थोरै इन्टरेक्टिभ बनाउँदै लान्छु है। यहाँ कतिजना हुन्छ जसले जब गर्नुहुन्छ, मन्थली स्यालेरी कतिजनाको आउँछ लु भन्नुहोस् त मलाई। ह्यान्ड रेज गरिदिनु पर्यो, if so hand raise गरिदिनु पर्यो प्लिज। Okay, raising 11 hands, 12। Okay, so तपाईँहरूको चाहिँ के छ, यो जहिले जहिले पनि जति पैसा आउँछ त्यो चाहिँ यस सबैभन्दा सुरुमा चाहिँ यसमा खर्च हुन्छ, त्यसमा खर्च हुन्छ, अनि थोरै यताउता खर्च होला होइन। सबैभन्दा सुरुमा हाम्रो बानी चाहिँ के छ भने खर्चलाई चाहिँ सुरु नै, ओके, खर्चलाई चाहिँ सुरुमा गर्ने हामी बानी छ कि। सो हामीले पसलमा उधार होला त्यसलाई तिर्छौँ सुरुमा, अरू केही खर्चहरू गर्नुपर्ने त्यसै गर्छौँ। अनि मात्र लास्टमा चाहिँ कि ए मैले त सेभिङ पनि गर्नुपर्ने हो है भनेर याद आउँछ, मैले त इन्भेस्टमेन्ट पनि पो गर्नुपर्ने हो त भनेर याद आउँछ हामीलाई। बट यो जुन एउटा अप्रोच छ यो चाहिँ अलिकति गलत छ जस्तो लाग्छ मलाई है। सो हामीले जहिले पनि इन्भेस्टिङ अनि सेभिङलाई चाहिँ फर्स्ट अप्रोचमा लिएर जानुपर्छ। जहिले पनि हामीसँग कहीँबाट आम्दानी आउँछ, मैले यति चाहिँ इन्भेस्टिङको लागि छुट्याउँछु अनि चाहिँ अरू खर्च गर्छु भनेर लानु पर्यो है, एउटा कुरा। ओके, thank you सबै। अब अहिलेको लागि चाहिँ ह्यान्ड रेज गर्नुभएको रहेछ, thank you. Hand down गरिदिनु भयो हुन्छ है, लोवर गरिदिनु भयो हुन्छ हाम्रो मोडरेटरहरूले पनि। नेक्स्ट क्वेसन्सहरूमा चाहिँ हामी फेरि हेर्नेछौँ। ओके, अनि अर्को एउटा पर्सेप्सन, स्टक मार्केटमा नयाँ नयाँ को को हुनुहुन्छ, मलाई त्यो पनि जान्न मन लाग्यो। यो चाहिँ एकदम राम्रो पिस अफ एडभाइस हुनसक्छ है, एकदम राम्रो। एकदम नयाँ नयाँ को को हुनुहुन्छ? 5 जना, 6 जना, धेरै भेटरन्सहरू हुनुहुन्छ है क्या हो यो सेसनमा त। ओके, फेरि धेरै भेटरन्सहरू हुनुभयो भने बोरिङ लाग्ला नि यो सबै कुरा है। ओके, नो वरिज, हुनुहुन्छ। ओके, सो हामीले एज अ नयाँ इन्भेस्टर चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के हुनु, धेरैजनाको हुन्छ तर यो एउटा मिसकन्सेप्सन हो कि हाम्रो कन्सेप्ट चाहिँ कहिले पनि यो हुनु हुँदैन कि हामी आएर न्युली आएर चाहिँ एउटा सर्ट पिरियड अफ टाइममा हाम्रो क्यापिटललाई 2 टाइम्स 3 टाइम्स गर्छु भन्ने एउटा पर्सेप्सन लिएर चाहिँ that is a wrong perception भन्छु है म। एक्सपिरियन्स, स्किल, नलेजलाई सबैभन्दा त सुरुमा तपाईँले 2 टाइम्स 3 टाइम्स बनाउनुहोस्, अनि चाहिँ हाम्रो इन्भेस्टिङ अथवा हाम्रो क्यापिटल पनि त्यही अनुसारले ग्रो हुन्छ। सो फर्स्टमै मैले एउटा सेट गर्दै मैले चाहिँ 5 महिनामा मेरो 10 लाखको क्यापिटल छ नि, मैले 20 लाख बनाउनु छ, मैले यो सेट गरिदिएँ भने त यो हाम्रो गोल सेट गर्दाखेरि स्मार्ट तरिकाले गोल सेट गर्नुमा पर्यो। एटेन्डेबल छ होला, यो म गर्न सक्छु होला, मलाई भर्खर भर्खर थालेको छु, चार्ट हेर्न मलाई भर्खर भर्खर आउँदैछ, मलाई के कन्सेप्ट्सहरू थाहा नहोला। अनि यस्तो गोल लिएर चाहिँ अलिकति बी डिफेन्सिभ। हाम्रो सबैभन्दा सुरुमा चाहिँ सबैभन्दा मेजर गोल नै चाहिँ हाम्रो क्यापिटल प्रोटेक्ट गर्ने हुनुपर्छ है।
त्यो हालिदिनुहोस् न त हजुर।
एक्सक्युज मी नितेशजी।
हजुर,
तपाईँको स्क्रिन चाहिँ यो कन्क्लुजनमै बस्यो, यो यही स्क्रिन हो कि?
यो कन्क्लुजनमै थियो, मैले अगाडिको थोरै टपिक्सहरूलाई क्लियर आउट गरिदिएको थिएँ, अनि अब चाहिँ म नेक्स्ट टपिक्समा बढ्न जान्छु है।
ए okay
Thank you sir.
okay okay okay, go ahead. हस्।
सो हाम्रो फर्स्ट अफ अल चाहिँ हाम्रो मेजर अब्जेक्टिभ नै के हुनुपर्छ भने प्रोटेक्ट your capital. हामी न्यू न्यू हुँदै हाम्रो क्यापिटल लुज गऱ्यौँ भने त एकदमै नराम्रो कुरा हुन्छ नि फेरि त्यो। So first always take the defensive approach है। हामीले क्यापिटल प्रोटेक्ट गर्ने अप्रोच लिनु पऱ्यो है। हाम्रो गोल चाहिँ सबैभन्दा सुरुमा स्टक मार्केटमा ट्रेडिङ गर्न थालेपछि, इन्भेस्टिङ गर्न थालेपछि आफ्नो क्यापिटल चाहिँ प्रोटेक्ट गर्ने, मैले ल्याएको पैसा चाहिँ, मैले लगाएको पैसा चाहिँ मैले नगुमाऊँ भन्ने अप्रोच हुनु पऱ्यो। मैले नगुमाऊँ भनेपछि अब मैले जब आफ्नो क्यापिटल सेभ गर्न थाल्छु तब चाहिँ मैले बिस्तारै बिस्तारै कमाउँदै जान्छु है। ओके, सो अब here is ल ल अब जाँदाखेरि मैले यो अलिकति फनी टाइपमा पनि डिजाइन गरेको छु है, कोर्स डिजाइन गर्दाखेरि। So will look into a typical big money भनौँ, इन्स्टिट्युसनल इन्भेस्टर्सले चाहिँ कसरी हामी जस्तो रिटेलरलाई मेनिपुलेट गरेर हुन्छ है। ल हाम्रो के हुन्छ भने माहौल राम्रो छ किन्नुहोस् है। मैले यो बाई the way quote चाहिँ अहिले एकछिनमा म तपाईँलाई एउटा सेयर पनि गर्छु, त्यो मैले यो कोट कहाँबाट भेटाएको भन्ने कुरा। माहौल राम्रो छ किन्नुहोस् है भन्ने कुरा जुन छ अनि बुम बुम हुन्छ है भनेर यसरी पैसा निकाल्छन्, अनि रिटेल इन्भेस्टरहरूको चाहिँ हालत यस्तो हुन्छ। So on to the next topic. हाम्रो टपिक छ understanding the stock market behaviours है, understanding the stock market behaviours. So सबैभन्दा सुरुमा bull versus bear and long term thinking क्वेसन्सहरू केही राख्नुपर्ने छ भने हजुर मैले सेयर गरिरहेको छु। I think मेरो स्क्रिन पनि आइरहेछ नि है, मेरो स्क्रिन आइरहेछ, कन्फर्म गरिदिनु होला।
आइरहेछ sir।
Okay okay, thank you. Okay, केही प्रब्लम भएको हो भने
स्क्रिन आएको छैन सर।
आएको छैन र?
छैन सर।
किन हाम्रो सेयर भइरहेछ सर?
एकपल्ट गरेर फेरि गर्नु, अफ गरेर अन गर्नु एकपल्ट।
मैले त्यही गर्दैछु। ओके, अब आयो सबैजनालाई? आयो आयो आयो।
आइरहेछ सर, आइरहेछ।
ह्यान्ड
आइरहेछ है, ल।
ह्यान्ड रेज गरिदिनुहोस् त ल। आयो? ओके, आउनुपर्ने हो। ओके, आयो आयो। ओके ओके, आएको छ है। सो है, ओके, क्वेसन्सहरू राख्दै गर्नु होला। हामीसँग जति हामी अलिकति क्विकली फिक्स गर्ने ट्राई गर्छौँ, अनि हामीसँग रिमेनिङ टाइममा चाहिँ हामी तपाईँहरूको क्वेसन्सहरू लिन्छौँ है।
साउन्डै छैन।
Okay, so I think screen share भइरहेछ है। कसै कसैलाई
सर जस्ट हो भर्खर भएछ सर, भर्खर भएको।
ल ओके, सो सम कनेक्सन इस्युजहरू हुनसक्छ है, त्यही भएर नि ढिलो स्क्रिन सेयर हुन्छ तपाईँहरूको आफ्नो कनेक्सन इस्युज छ भने पनि। ओके, will move on है।
ग्रिन मात्र देखाइरहेछ।
म्युट गरौँ है। Moderators please. Okay, let's all mute. अब हामी अगाडि जाउँ है। सबैभन्दा सुरुमा bull versus bear and long term थिङ्किङमा जाउँ हामी। बुल मार्केट के हो त? A bull market is a period when stock prices rise or expected to rise, driven by investors' optimism, strong economic condition and confidence. यस्तो टाइम पिरियड हो हाम्रो लागि, एउटा हनीमुन पिरियड भनौँ न हामी, एउटा एकदम रमाइलो पिरियड हो क्या बुल मार्केट भने इन्भेस्टर्सको लागि है। स्पेसली नेपालको मार्केटमा जहाँ चाहिँ एकदम वान वे मार्केट, माथि गयो भने मात्रै पैसा कमाउने मार्केट छ नि हाम्रो, त्यसमा चाहिँ एउटा बुल मार्केट भने चाहिँ स्टकको प्राइसहरू बढ्ने, इन्डेक्स बढ्ने, सब इन्डेक्स बढ्ने त्यस्तो हो। अनि बियर मार्केट भने चाहिँ पिरियड होइन, स्टकहरू सबै स्टकहरूको चाहिँ प्राइसहरू झर्ने अनि इन्भेस्टर्सहरू एकदम फियरफुल, एकदम इन्भेस्ट गर्न डराउने सिचुएसन्सहरूलाई चाहिँ बियर मार्केट भनिन्छ है। ल, अब लङ टर्म थिङ्किङ पनि कुरा गरौँ। यो बुल मार्केटको बियर मार्केटको कुरा गरेपछि लङ टर्म थिङ्किङको पनि थोरै कुरा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ भने हाम्रो जति बुल एन्ड बियर आए पनि नेप्सेको मैले देखेको चार्टको डाटा अनुसार चाहिँ लगभग 200बाट देखेको छु मैले चार्ट को डाटा, त्यहाँभन्दा अगाडि डाटा समथिङ केही थियो होला। सो अहिले मसँग भएको इन्फर्मेसनको एकोर्डिङ चाहिँ 200देखिको पोइन्टदेखि नेप्सेको इन्डेक्स अहिलेको लाइक 2700को रेन्जमा छ है, हो नि। सो हामीले यो बिचमा तिनवटा बुल तिनवटा बियर देख्यौँ होला, अहिलेकोलाई कन्सिडर नगर्ने हो भने। तर पनि हाम्रो लङ टर्ममा त के भइरहेछ भने हामी ग्रो नै त भइरहेको रहेछ नि है। हिस्ट्रीले पनि यही देखाउँछ है। अब हामी बुल मार्केट बियर मार्केटको कुरा सकेपछि थोरै अब हामी यतातिर जान्छौँ है। केही कुराहरू चाहिँ हामीले एकदमै रिमेम्बर गर्नुपर्ने हुन्छ। If we are new to the stock market, यस्तो कुराहरूलाई अभोइड गरेन भने चाहिँ हामी we will lose big time है, big time, big loss of money अनि टाइम पनि हुन सक्नेछ है, money and time both. First चाहिँ भनेको never believe in any subjective information, example news, opinions, feelings. Any piece of information you want to consume should be objective and reliable. यसको भन्नुको मतलब के हो भने कसैको न्युज, कसैको ओपिनियन, कसैको फिलिङले मार्केट डिटरमाइन हुँदैन। मार्केट बढ्छ घट्छ त्यो त एक्चुली हुँदैन। सो हामीसँग केही न्युजहरू आउँछ भने अफकोर्स यो बढाउने घटाउने कुरा त कसैले त्यहाँ हेभी लगानी गर्दैछ भने उसलाई थाहा होला, टकिङ अबाउट इन्स्टिट्युसनल इन्भेस्टर्स है। अब हामी जस्तो रिटेलरलाई चाहिँ के नै बेस्ट हुन्छ भने चाहिँ, साना लगानीकर्तालाई चाहिँ के नै बेस्ट हुन्छ भने हामीले चाहिँ यो बिलिभिङ इन सब्जेक्टिभ इन्फर्मेसनलाई चाहिँ कम्प्लिटली अभोइड, न्युज, ओपिनियन्स, फिलिङ्सलाई कम्प्लिटली अभोइड गरिदिउँ भने राम्रो हुन्छ। मैले ट्रेडिङ गर्न बस्दाखेरि एउटा न्युज पनि हेर्दिनँ, फेसबुकमा केही भइरहेछ भने त्यो पनि हेर्दिनँ। सो जे पनि हुन्छ त्यो मैले त्यो चार्टमा देख्छु कि, चार्ट भने यस्तो राम्रो कुरा छ नि, जे पनि हुन्छ त्यो चार्टमै देख्छु कि म, ओहो झरिरहेको रहेछ भने त्यही अनुसार रियाक्ट गर्ने, बढिरहेको छैन त्यही अनुसार रियाक्ट गर्ने। So any kind of information चाहिँ म believe subjective information, specially news है, न्युज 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 चाहिँ अथोराइज्ड न्युज पनि अथोराइज्ड पनि धेरै हामीले हेर्ने न्युजहरू पनि म्यानिपुलेट गरेको हुन्छन् है। बाई the way भन्नुपर्दाखेरि म्यानिपुलेटिभ न्युजहरू धेरै हुन्छन्। सो रिलायबल अलिकति उसमा न्युज मिडियाहरू पनि धेरै म्यानिपुलेटिभ हुन सक्छन्। That's why so यसमा चाहिँ कम्प्लिटली बिलिभ नगर्दै नै होला हाम्रो लागि बेस्ट चाहिँ। हामीले जे जे पनि कन्ज्युम गर्छौँ, पिस अफ इन्फर्मेसन हामीले लिन्छौँ, त्यो चाहिँ एकदमै अब्जेक्टिभ भनेको चाहिँ त्यसलाई भेरिफाई गर्न सकिने। चार्टमा ए यस्तो भइरहेछ, ट्रेन्ड लाइनमा आएर सपोर्ट लिएको रहेछ, ए अब माथि जान सक्लान्, यो ठिक छ। Objective information that can be proven, that can be verified अनि रिलायबल हुनु पऱ्यो, त्यस्तोलाई मात्र कन्ज्युम गर्ने है हामी। सो हामी
Excuse me sir.
So by the way हामीले लास्टमा गरौँ यसलाई है प्लिज। हजुरको
नै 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 सर,
क्वेरी
यो मेरो स्क्रिन चाहिँ ग्रिन मात्र देखाइरहेछ।
भन्नु त।
सबैकोमा यस्तै हो कि मेरोमा मात्र हो?
त्यो नहुनु पर्ने।
हाम्रोमा अप्रोप्रिएट आइरहेछ यमुनाजी, सबैकोमा राम्रो आइरहेछ।
होइन,
अरूकोमा सबैकोमा ठिक छ, तपाईँ रिजोइन गर्नु न।
एकपल्ट रिजन।
मैले रिजोइन गरेको सर, फेरि कति पछि रिजोइन भयो, त्यही पनि अहिले पनि त्यस्तै देखाइरहेछ।
सो यसको हामी रेकर्डिङ हामी त्यो गर्न सक्छौँ।
पनि हाम्रो लिमिट एक्टिभ भएको छ।
अहिले सेसन सुनेर बस्नुहोस्, हामीसँग रेकर्डिङ हुनसक्छ है। सो त्यसलाई हामीले प्रोभाइड गरिदिने ट्राई गर्छौँ है।
Okay sir.
Okay, thank you. So next भनेको your investing decision should not be influenced by any other person. Any other person. आफूलाई कसरी किन्ने, के किन्ने भन्ने थाहा छैन भने चाहिँ सुरुमा सिक्ने है। कहिले पनि अरूले यो किन भनेर किन्ने चाहिँ त्यो कहिले पनि नगरेको राम्रो है। फर्स्ट अफ अल त्यसले आफ्नो पोर्टफोलियोको हेल्थ बिगार्छ अनि सेकेन्ड अफ अल हाम्रो सम्बन्ध बिगार्न सक्छ है। सो हाम्रो जहिले पनि इन्भेस्टिङ डिसिजन चाहिँ के हुनुपर्छ भने अर्को मान्छेले इन्फ्लुएन्स भएको हुनु हुँदैन। That is the point. मलाई कन्फिडेन्स आयो भने मात्र मैले किन्छु, मैले सबै थोक एनालाइज गरेर किन्छु भने that is a good thing. अरूले यो किन भनेर म किन्छु भने that is not a good thing. So next thing है, never ever go in blind on a trade. Direct TMS खोल्ने अनि डाइरेक्ट ड्याङ्गै बाई गरिदिने कसैले गर्नुभएको छ यहाँ? छ कि छैन है? छ। ओके, सो त्यसरी चाहिँ direct never go in blind भन्छ है। कहिले पनि हामीले विथआउट नोइङ मैले मेरो पैसा कहाँनिर लगेर आएको छु भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। भने कहिले पनि हामी ब्लाइन्डली ट्रेड नगर्ने कि। सो अलवेज हामीले प्रोपर एनालाइसिस, प्रोपर स्ट्राटेजीमा बसेर, डिसिप्लिनमा बसेर प्रोपर एनालाइसिस गरेको स्टक फाइनलाइज भएको अनि भोलि बाई गर्ने हो। अझ म त के भन्छु भने तपाईँले मार्केट आवरमा कहिले पनि एनालाइसिस नगर्नुहोस्। मलाई भोलि कुनै स्टक किन्नु पर्ने छ, म त भोलि त स्टक किन्नुपर्ने छ, मेरो पोर्टफोलियो त छ, मेरो पोर्टफोलियोमा गेन चाहियो मलाई त, मैले आज बेलुका चाहिँ भोलि के के किन्ने भनेर मैले लिस्ट बनाएर राखिसकेको छु। अब भोलि चाहिँ म टक्क बिहान उठ्छु, म कलेज जान्छु, कलेज गएर आउँछु अनि खाना खाएर बस्छु अनि मेरो यस्तो लिस्ट पल्टाएर हेर्छु, ए यो चाहिँ मैले चार्टमा यहाँ सेभ गरेको रहेछु, यसको बाई जोन यति यति रहेछ, मैले चाहिँ अनि त्यो अनुसारले ट्रेड लिन्छु, एनालाइज गरेर राखेको ट्रेड लिन्छु। So never ever go in blind on a trade. अब अर्को एउटा पिस अफ इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट छ है। If you are in a group that is suggesting you to buy or sell a stock, leave it immediately. Immediately leave it. यदि हामी यस्तो कुनै पनि टेलिग्राम, वाट्सएप अनि ट्विटर, फेसबुक, इन्स्टाग्राम के के उहरू छ, अझ क्लब हाउस सुन्ने अनि जसले चाहिँ बाई गर्ने सेल गर्ने केही कुरा त्यस्तो भन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि हेल्दी हुँदैन त्यस्तो खालको। सो त्यस्तो केही छ भने चाहिँ हामीले इमिडिएटली लिभ गरेको राम्रो। सो मैले तपाईँहरूलाई एउटा भनेको थिएँ नि अघि, यो एउटा मेरो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो एउटा कोट थियो। मैले यो चाहिँ कहाँबाट लिएँ भन्दाखेरि मैले एउटा ग्रुपमा थिएँ म पहिले, त्यहाँनिर चाहिँ एकजनाले क्वेसन राख्नुभयो कि त्यतिखेर, मान्डु होल्ड कि सेल सर भनेर।
अनि त्यो ग्रुपमा एडमिन पनि फेरि 5-7 जना हुनुहुन्थ्यो है, 5-6 जना हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ के रिप्लाई गर्नुभयो भने माहौल राम्रो छ होल्ड। अरे what is the meaning of माहौल राम्रो छ? यसको केही मिनिङ छ? माहौल राम्रो छ भन्नुभयो उहाँले, त्यसको केही मिनिङ अर्थ लाग्छ? लाग्छ जस्तो लाग्छ भने तपाईँहरूले हात उठाइदिनुहोस् त। His simple answer was माहौल राम्रो छ है, होल्ड गर्नुहोस्, माहौल राम्रो छ। सो यसको केही पनि अर्थ लाग्दैन नि है। यस्तो खालको कुनै ग्रुपमा तपाईँलाई कसैले यो बाई गर भन्छ, अझ पेड सर्भिस लिएर लिने पनि हुनुहुन्छ नि। That is a very bad thing, you are limiting yourself. मैले चाहिँ कसैलाई पैसा तिरेर चाहिँ ऊबाट के लिइरहेको छु भने मलाई यो स्टक बाई गरिदिनु पऱ्यो, कुन स्टक बाई गर्ने भनेर उसले मलाई इन्फर्मेसन दिइरहेछ भने चाहिँ that is a not a good thing है, that is not a good thing. त्यसले चाहिँ हामीले के हुन्छ भने हाम्रो आफ्नो आफ्नो एबिलिटी लिमिट हुन्छ, हामीले आफ्नो नलेज बढाउनु त्यो अल्छी गरे हो कि मैले केही कुरा सिक्नलाई अल्छी गरे हो त्यो भने। सो अनि सो हामीसँग अब चाहिँ ओन्ली 7:54 भइसकेको रहेछ है। अब हामी by the way 5 minute break लिन्छौँ है। सो कसैले पनि यसबाट लिभ नगरिदिनु होला। अनि हाम्रो सेकेन्ड हाफ चाहिँ के हुन्छ भने अलिकति स्लाइटली अप्रोच the market भने अलिकति स्लाइटली एडभान्स कुराहरू हुन्छ। सो सबैको लागि बेनिफिटेबल हुन्छ होला यो कुरा चाहिँ। सो हामी सेकेन्ड हाफमा चाहिँ तपाईँहरूसँग थोरै एडभान्स कुराहरू लिएर आउनेछौँ है। टिल then हामी चाहिँ कहीँ पनि लिभ नगरौँ। म 5 मिनटको काउन्ट डाउन स्टार्ट गरिदिन्छु। हामी आफ्टर the 5 minutes यसैमा कन्टिन्यू गर्नेछौँ। हामीले 5 मिनटसम्म stretch your body, get some water अनि रिफ्रेस हुने अनि फेरि ब्याक आउने है। Okay, thank you. Okay, introduction to technical analysis भनेको छ। What is technical analysis? Technical analysis is the study of price charts, patterns and trading volume to predict future market movements, helping traders decide when to buy or sell assets भनेर चाहिँ हामीले चार्टमा देखिने विभिन्न कुराहरूलाई इन्डिकेटर लगाएर एनालाइज गर्छौँ, चार्ट प्याटर्न्स हेर्छौँ, क्यान्डलस्टिक प्याटर्न्स हेर्छौँ, प्राइस भोल्युम मुभमेन्ट हेर्छौँ। सो यसले चाहिँ अब के गर्दा चाहिँ होला भने जुन सप्लाई एन्ड डिमान्ड जुन छ त्यसलाई चाहिँ कतापट्टि होला त, सप्लाई होला कि डिमान्ड होला अलिकति बढी भनेर यसले हामीले इन्टरप्रेट गर्न सजिलो पार्छ। सो यसैलाई सबैलाई हामीले ट्र्याक गर्ने, स्टडी गर्ने कुरा नै टेक्निकल एनालाइसिस हो है। टेक्निकल एनालाइसिसमा हामीले एउटा अप्रोच टु the chart, हामीले के भन्छौँ भने हाम्रो भ्यू चाहिँ के छ भने यसमा चाहिँ हामीले चार्ट अप्रोच गर्दाखेरि अलवेज अलवेज है ब्ल्याङ्क चार्टबाट जानुपर्छ। हामी सबैभन्दा सुरुमा चाहिँ ब्ल्याङ्क चार्टबाट जानुपर्छ। अनि त्यसको पनि monthly, weekly, daily, hourly time frame हुनुपर्छ। हामीले अनि चार्टमा के खोज्ने त भन्दाखेरि support and resistance zones, trend lines, price patterns, candlestick patterns and price and volume changes, यति हेर्छौँ। सो अब यसलाई चाहिँ हामी प्र्याक्टिकली गरेर हेर्छौँ है अब चाहिँ। सो मैले चाहिँ आफ्नो चार्ट सेयर गर्छु है अब। ओके, सो हामी चार्टमा जान्छौँ है अब। सो मलाई एउटा चाहियो है, एउटा स्टक चाहियो, एउटा स्टकको नाम भनिदिनुहोस् न सबैजनाले मलाई। एउटा स्टक चाहियो, कुनमा चाहिँ एनालाइसिस गरेर हेर्ने त चार्ट प्याटर्न?
एचसिएलमा हेरौँ न।
ओके,
एचडिएल।
एचडिएल सबैजनाको फेभरेट स्टक हो है एचडिएल है। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु ल। प्राइस भनेको प्राइस माथि जानलाई यो एउटा बाटो हो। बाटोमा जतिवटा अवरोधहरू आउँछन् त्यो चाहिँ प्राइस त्यहाँ गएर ठोकिन सक्ने चान्सेस त्यति बढी हुन्छ। बाटोमा जति बढी अवरोधहरू आउँछन् प्राइस त्यहाँ गएर ठोकिन सक्ने चान्सेसहरू त्यति हुन्छन् है। सो यो कुरालाई बुझ्नुभयो तपाईँहरूले। अब मैले के भनेको थिएँ भने always approach to the chart के हुनुपर्छ भने हाम्रो मन्थलीदेखि जान्छौँ है हामी। मन्थलीदेखि जाँदाखेरि सबैभन्दा जति हायर टाइम फ्रेमको हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्सेसहरू हुन्छ, त्यो चाहिँ हाम्रो त्यति त्यति चाहिँ बढी इफेक्टिभ हुन्छ भन्छ है। सो अब यसमा चाहिँ हामीले के गर्छौँ भने, मैले लगमा लगेँ है यसलाई first of all. So okay, जति हायर टाइम फ्रेमको सपोर्ट एन्ड रेजिस्टेन्सेस त्यसलाई त्यति बढी रेस्पेक्ट गर्छ चार्टले। सो मन्थलीमा त यसमा हेर्ने भने यहाँ रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स, यहाँ रेजिस्टेन्स अलवेज है। कतिवटा रेजिस्टेन्स देखियो? यो एउटा रेजिस्टेन्स देखियो, यो एउटा रेजिस्टेन्स देखियो, यो एउटा रेजिस्टेन्स देखियो, अर्को एउटा रेजिस्टेन्स यहाँ देखियो है। यता ट्रेन्ड लाइन तान्ने भने ट्रेन्ड लाइनको रेजिस्टेन्स होला, के के छ यसमा त है। सो माइनर लेभलको, मेजर लेभलको धेरैवटा रेजिस्टेन्स छ यसमा। अब यसलाई मैले भनौँ प्राइसलाई चाहिँ यहाँबाट माथि जानु छ, यहाँबाट माथि जानु छ भने यो चाहिँ अब प्राइस जाँदाखेरि ठोकिने भयो के, एक्सिडेन्ट हुने भयो। यहाँ गए एकचोटि ठोकियो, यो यहाँ जाँदाखेरि एकचोटि ठोकिन्छ, यहाँ जाँदाखेरि एकचोटि ठोकिन्छ। अब यहाँ केही गर्ला, अझ माथि गयो यहाँ ठोकिएला, अझ माथि गयो यसमा ठोकिएला, अझ माथि जाँदा यसमा ठोकिएला। यो ठोकिँदा ठोकिँदै पुग्दाखेरि यसको पुग्दाखेरि है, अब यसमा केही इम्प्रुभमेन्ट होला, कम्पनीमा केही होला, यसो होला उसो होला, एभ्रिथिङ हुन्छ। त्यो रिकभर हुनसक्छ, कम्पनी फन्डामेन्टल्स रिकभर हुनसक्छ, अभियसली हुनसक्छ। बट यसको प्राइस माथि जाँदाखेरि चाहिँ यसको ठोकिने ठाउँ धेरै भयो नि है। सो हामी यस्तो चार्ट प्रिफर गर्छौँ जसको पाथ चाहिँ क्लियर होस्। तपाईँहरू आफै भन्नुहोस् न, जहाँ चाहिँ जाम लागेको छ त्यो बाटो जानुहुन्छ कि जुन बाटो खुल्ला छ त्यो बाटो जानुहुन्छ? कुन बाटो जाने हामी?
खुल्ला भएको।
खुल्ला भएको भने सो यहाँ ठोक्यो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, यहाँ ठोक्यो, यसमा त धेरै ठाउँ ठोकिने रहेछ त। सो यसमा जाँदा हामीले के कुरा ख्याल राख्नु पर्यो भने, अब यसमा ट्रेडै लिन मिल्दैन भने नि होइन है, मैले ट्रेडै लिन मिल्दैन नि भने होइन, हामीले बस के ख्याल राख्नु पर्यो भने हाम्रो यो नेक्स्ट ठोकिने ठाउँसम्म चाहिँ हाम्रो रिस्क रिवार्ड मिल्छ कि मिल्दैन भनेर हेर्नु पर्यो है। फेरि त्यसो ठोकिँदा अर्को यहाँनिर ठोकिँदा यहाँसम्म पुग्दाखेरि मेरो रिस्क रिवार्ड मिल्छ भने ठिक छ, म जान मिल्छ। अब यसमा सर्टेस्ट टाइम फ्रेममा भन्ने हो भने चाहिँ यहीँनिर पनि तपाईँले हेर्ने हो भने यही एउटा ठोकिने ठाउँ, यही एउटा ठोकिने ठाउँ, कति धेरै ठोकिने ठाउँ रहेछ यसको त। सो हामीले अहिले जहिले पनि के प्रिफर गर्छौँ भने अ क्लिनर चार्ट प्रिफर गर्छौँ है, अ क्लिनर चार्ट प्रिफर गर्छौँ। This concept is very very much important है, यो एउटा यस्तो कन्सेप्ट हो है। सो एकदमै ख्याल गर्नुपर्ने कन्सेप्ट हो है यो एउटा कुरा। सो अब मैले तपाईँहरूलाई यसमा चाहिँ मैले के भन्न खोजेको थिएँ भने एउटा स्टक है, यो यसको यो माथि जाने पोटेन्सियल बढी होला कि कुनै चाहिँ जुनको चाहिँ चार्ट खाली छ त्यो स्टक चाहिँ माथि जाने पोटेन्सियल बढी होला। अनि not to forget है, मैले फर्स्टमा यो कुरा भन्नुपर्ने हो, एज अ ट्रेडर चाहिँ what is my goal, what is my goal, objective, main objective trade गर्दाखेरि अब हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो त? केही आइडियाजहरू छ भने च्याटमा राखिदिनुहोस् ल, म मेरो अब्जेक्टिभ भन्छु ल। मेरो अब्जेक्टिभ चाहिँ ट्रेड गर्दा के हो भने मैले लिएको ट्रेड चाहिँ बेसिकली 2-3 दिन लाग्छ होइन, नेपालमा खातामा ल्याउन, खातामा आउनको लागि 2-3 दिन लाग्छ होइन। मेरो अब्जेक्टिभ के हो थाहा छ? मेरो अब्जेक्टिभ चाहिँ के हो भने त्यो 3 दिन मेरो खातामा, सेयर खातामा आउन्जेलसम्म मलाई एटलिस्ट 7 to 10%को रिटर्न चाहियो। 7 to 10% त्यो स्टक बढ्नु पऱ्यो। Is it possible or not? यो पोसिबल होला कि छैन होला? छ कि छैन होला? यस कि नो मलाई लेखिदिनु पऱ्यो। छैन, छैन, छ। ओके, सो यसलाई मैले सो ओके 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 छ भन्ने क्वेसन्सहरू आयो, छैन पनि आयो है। सो यही एउटा सेसनमा त हामीले अकोमोडेट सबै चिजलाई गर्न नसक्ला, यसमा बेसिक्समा जाउँ। यो कुरा चाहिँ भनेको एडभान्स एकदम एडभान्स कुराहरू छन् है। सो हामीले अरू सेसन्सहरूमा पनि यसलाई एकोमोडेट गर्दै जान्छौँ। सो मैले भन्नुको कारण चाहिँ के हो भने मेरो गोल चाहिँ एउटा सर्टेस्ट टाइममा हाइएस्ट रिटर्न ल्याउने हो भने म यो जहाँ पाएँ त्यहीँ यहाँ पनि ठोकिने, यहाँ पनि ठोकिने, यहाँ पनि ठोकिने स्टकमा जाँदा छिटो त्यो रिटर्न आउने पोसिबिलिटी हायर होला कि म चाहिँ एउटा क्लिनर चार्ट भएको स्टकमा जाँदाखेरि त्यो रिटर्न आउने पोसिबिलिटी हायर होला? कुनमा जाँदाखेरि चाहिँ मेरो रिटर्न आउने पोसिबिलिटी हायर होला? Clean way, clean way. Okay okay, भनेपछि
Clean and breakout structure.
Okay, exactly exactly exactly, we are getting somewhere है। ल ओके, यसको बारेमा धेरै रिभिल नगरौँ आज, हामी अरू सेसन्सहरूमा पनि यो गरौँला है। सो हामी एचडिएलको चार्टमा हेऱ्यौँ, हामीले support and resistance find out गर्ने, ट्रेन्ड लाइन्सहरू केही छ भने ट्रेन्ड लाइन्सहरू ड्र गर्ने, अनि price patterns, candlestick patterns, price and volume changes, यहाँनिर यत्रो ठुलो हाइयर भोल्युममा सप्लाई आएको रहेछ भने प्राइस भोल्युम रिडिङ हुन्छ एउटा। हामीले जहिले पनि स्टार्ट गर्दाखेरि ओन्ली प्राइस एन्ड भोल्युमबाट गर्नुपर्छ। Never ever put in a lot of indicators inside a chart at first है। सबैभन्दा सुरुमा चाहिँ हाम्रो प्राइस एन्ड भोल्युम मात्र हेर्ने, because they are the leading indicator. सबैभन्दा छिटो देखाउने इन्डिकेटरै त्यही दुइटा हो। अनि अरू सबै जति पनि इन्डिकेटर छ त्यो चाहिँ यही दुइटालाई लिएर त बन्या हो कि होइन? हो, यस अर नो?
हो।
हो ल, okay. So approach to the chart यस्तो हुनुपर्छ है हाम्रो। सो अनि मैले सबै थोकलाई चाहिँ किन यसरी मैले सबै सपोर्ट एन्ड रेजिस्टेन्सलाई मैले मजाले लिइनँ, ट्रेन्ड लाइनलाई मजाले, प्राइस प्याटर्नलाई, क्यान्डलस्टिक, प्राइस एन्ड भोल्युमलाई मैले मजाले नलिने, मैले तपाईँहरूलाई बाटो मात्रै देखाइदिने हो, त्यो बाटोमा हिँड्ने चाहिँ आफैले हो नि त है। मैले यसरी यसरी गर्नुपर्छ भनिदिने हो, त्यसको इनडेप्थ नलेज चाहिँ तपाईँले आफूले लिने हो कि। अब there is some, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आरएसआईमा मल्कान भन्ने कसले सुन्नु भएको छ? मल्कान भन्ने आरएसआईमा
सुने मैले पनि।
सुनेछ। मैले आरएसआई राम्ररी तपाईँहरूलाई सिकाउन सकौँला कि जो मान्छेले चाहिँ उसको आफ्नो होल करियर त्यसलाई प्र्याक्टिस गरेर बसेको छ त्यसले चाहिँ आरएसआई मजाले सिकाउन सक्ला?
कसैले सक्छ नि होल टाइम गऱ्यो भने।
त्यो त जसले जसले
त्यो त्यति काम लाग्दो छैन, नसिकेकै ठिक हो।
ओके ओके, जे भयो भने मसँग पर्फेक्सन छैन होला, जसले उसको लाइफभरि त्यसले पर्फेक्ट गर्दै बसेको छ उसले सिकाउन सजिलो होला नि। सो अब म चाहिँ हजुरहरूलाई फर्दर त्यसमा चाहिँ इन्करेज गर्छु है त्यो गर्नमा। सो त्यसमा धेरै मटेरियल्सहरू, धेरै कुराहरू चाहिँ मैले भन्दा बेटर बेटर मटेरियलसँग कसैले बुझाउन सक्नुहुन्छ तपाईँहरूलाई। सो त्यसरी फलो गर्नुहोस्। म तपाईँले के के लिने, कसरी लिने, कुन वेमा लिने, कुन फ्लोमा लिने चाहिँ त्यो चाहिँ भनिदिन्छु। सो सबैभन्दा सुरुमा चार्ट प्याटर्नमा जाँदाखेरि support and resistance, trend lines, price patterns, candlestick patterns, price and volume changes, यसलाई हेर्ने अन अ ब्ल्याङ्क चार्ट है। अब कुरा आउँछ इन्डिकेटर्सको। मेरो प्रेजेन्टेसन आइरहेछ नि होइन?
आइरहेको छ।
ओके,
आएको छ सर, आएको छ।
अब indicators are statistical tools or measurements used to analyze market trends, price and volume movements. यो भनेको के हो भने इन्डिकेटर्सहरू यस्तो कुराहरू हो जसले चाहिँ हामीलाई एउटा हेल्पिङ ह्यान्ड दिन्छ क्या। मैले प्राइस एक्सन एन्ड भोल्युमलाई हेरेर चाहिँ यसो टाउको कन्याउन थालेँ भने इन्डिकेटर हेर्ने क्या अब चाहिँ हो, हेल्पिङ ह्यान्ड हो इन्डिकेटर भने। First of all price action and volume अनि मात्र इन्डिकेटर। यो अप्रोच बुझ्नुभयो नि है? अप्रोच बुझ्नुभयो? ओके। सो अब हामीले पनि इन्डिकेटर पनि धेरैवटा लगाएको देख्छौँ है। मैले देख्दाखेरि धेरैवटा इन्डिकेटर लगाएको पनि देख्छु, तर हामीले इन्डिकेटर लाउनुभन्दा अगाडि इन्डिकेटर कस्तो खालको हुन्छ भनेर बुझ्नु पऱ्यो नि त है। इन्डिकेटर कस्तो खालको हुन्छ भने मेजरली चार टाइपको इन्डिकेटर हुन्छ है। ट्रेन्ड हुन्छ, मोमेन्टम हुन्छ, भोलाटिलिटी हुन्छ, भोल्युमेट्रिक हुन्छ। ट्रेन्डमा एमए र एमएसिडी हामीले मेजरली पपुलर देख्छौँ ट्रेन्ड थाहा पाउनको लागि। ट्रेन्डमा एमए र एमएसिडी चाहिँ मेजरली पपुलर हुन्छन् है ट्रेन्ड थाहा पाउनको लागि। अब हामीले मुभिङ एभरेजमा सिम्पल अनि अब एक्सपोनेन्सियल, इएमए, एसएमए, एमए के के छन् यो एमए भित्रै छन् है। सो एमएलाई पर्फेक्ट गर्ने हो भने एउटा बन्न सक्छ एउटा। अनि एमए र एमएसिडी अब एकैचोटि लाउनु जरुरी छ, दुइटैले समहाउ अलिकति डिफ्रेन्ट वेमा, तर भन्न त एउटै कुरा भन्दो रहेछ नि हो। सो एमए र एमएसिडी एकैचोटि लाउन चाहिँ जरुरी छैन। अब हामी अर्कोमा जाउँ, मोमेन्टम इन्डिकेटर्स, आरएसआई, स्टोक्यास्टिक्स, ओसिलेटर्स भन्ने छन्। अब हामीले मेजरली पपुलर भनेको आरएसआई है, आरएसआई हाम्रो लागि मेजरली पपुलर छ। अर्को हुन्छ भोलाटिलिटी इन्डिकेटर। भोलाटिलिटी भनेको कतिको प्राइस माथि तल गइरहेछ, भोलाटाइल कतिको छ, प्राइस मुभमेन्ट कतिको भइरहेछ, त्यसलाई चाहिँ हामीले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ। यसको अप्पर ब्यान्ड, लोवर ब्यान्ड अनि मिड ब्यान्ड। मिड ब्यान्ड भनेको 20 MA हुन्छ, त्यसले सपोर्ट रेजिस्टेन्सेसहरूको काम पनि गर्ने गर्छन् है। सो यसलाई अनि अरू भोल्युमेट्रिक, यसलाई चाहिँ म त्यति मजाले युज चाहिँ गर्दिनँ, बट एज अ यसलाई पनि छुट्टै क्याटेगोरी छ, यसको पनि हेर्ने तरिकाहरू छुट्टा छुट्टै छन्। यसलाई चाहिँ भोल्युमेट्रिक इन्डिकेटर्समा अनब्यालेन्स भोल्युम र फिक्स रेन्ज भोल्युम भन्नेहरू हुन्छन्। सो यसलाई यसरी हेर्न सकिन्छ है हामीले। Okay, we there first of all हामीले के हेर्नुपर्ने रहेछ भने blank chart with only price and volume, यो कुरा सबैजनाले बुझ्नुभयो है। अनि प्राइस एन्ड भोल्युम हेरेर चाहिँ मैले बुझ्न खोजिनँ भने चाहिँ अनि चाहिँ इन्डिकेटरमा जाने हो है। There are many traders, successful traders, very very successful ट्रेडर्सहरूले चाहिँ blank chart only price action and भोल्युमलाई use गरेर मात्र ट्रेड गरेको पनि देखेको छु मैले। सो अब प्राइस एक्सन एन्ड भोल्युमलाई रिड गर्न पनि त्यसको फेरि छुट्टै विधा छ। लेटली हामीले अस्ति भर्खर एउटा वर्कसप पनि गरेको थियौँ, how to find tops and bottoms, sorry है, यो थोरै अलिकति करेक्सन गर्नुपर्ने भएछ। ट्रेन्ड है, ट्रेन्ड होइन, एमएसिडी चाहिँ मोमेन्टममा पर्छ होला, एउटा एमएसिडी भनेको मोमेन्टममा पर्छ होला। यो थोरै प्रेजेन्टेसनमा बनाउँदा मिस्टेक भएछ है, यसको लागि मैले सरी भने। एमएसिडी चाहिँ मोमेन्टममा पर्छ।
MA and EMA trend indicator.
MA, EMA, SMA ट्रेन्डहरूमा यिनीहरू पर्छन् है, सरी फर that. अब नेक्स्टमा जाँदाखेरि चाहिँ हामीले म के भन्दै थिएँ भने ओन्ली प्राइस एक्सन एन्ड भोल्युमलाई मात्र फर्स्टमा बेस लिन्छौँ हामीले, अनि चाहिँ इन्डिकेटर्समा जान्छौँ। हामीले रिसेन्टली प्राइस एक्सनलाई मध्यनजर राखेर बेसिकली ओन्ली प्राइस एक्सनको एउटा 4 days 4 hours a डेको वर्कसप पनि गरेको थियौँ रिसेन्टली। त्यसमा चाहिँ टप्स एन्ड बटम्समा चाहिँ कस्तो प्राइस एक्सन देखिन्छ, ओन्ली प्राइस एन्ड भोल्युमलाई कसरी रिड गर्ने, त्यहाँनिर त्यो वर्कसप एटेन्ड गर्नुभएको धेरैजनाले प्राइस एक्सनलाई चाहिँ कसरी क्लोजली हेर्न सकिन्छ त्यो पनि कुराहरू पनि बुझ्नु भएको छ है। सो प्राइस एक्सनलाई क्लोजली हेर्ने भने त्यसले पनि धेरै कुरा भन्छ, प्राइसले तपाईँको भोल्युम र क्यान्डलले आफ्नै स्टोरी भनिरहेको हुन्छ। सो त्यसलाई बुझ्नुपर्छ हामीले। अब वान अफ the मलाई चाहिँ एकदम फेभरेट, मेरो फेभरेट टपिक है, इन्ट्रोडक्सन टु रिस्क म्यानेजमेन्ट। थोरै यसमा हामी माइन्डसेटको कुरा पनि गर्छौँ। रिस्क म्यानेजमेन्ट है, रिस्क म्यानेजमेन्ट यस्तो टुल हो, हामी जतिसुकै करेक्ट हौँ मार्केटमा रिस्क म्यानेजमेन्ट गर्न सकेन भने त्यो एउटा सक्सेसफुल इन्भेस्टर हुँदैन। अनि अर्को कुरा माइन्डसेटको कुरा, रिस्क म्यानेजमेन्ट पनि गर्न जानु, एनालाइसिस पनि गर्न जानु, ट्रेड पनि गर्न जानु, माइन्डसेटै छैन भने त्यो पनि अलिकति समहाउ ब्याकवर्ड हुन्छ मार्केटमा। रिस्क म्यानेजमेन्टलाई अब मैले इन्ट्रोड्युस गर्दाखेरि सबैभन्दा सुरुमा what is risk management? Process of identifying, assessing and taking steps to minimize potential losses in investment or business decisions भन्ने है। रिस्क म्यानेजमेन्ट भने यो हो। रिस्क म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने हामीले जहिले पनि ट्रेड गर्दा एउटा रिस्क त हुन्छ, तर त्यसलाई म्यानेज गर्न सिक्यो भने चाहिँ we can be a successful trader or investor in a stock market है। हामीले कतिपय मान्छेलाई भनेको सुन्छौँ, स्टक मार्केटमा लाग्नै हुँदैन, यसले चाहिँ पैसाको बर्बाद मात्र हो भन्ने सुन्छौँ है। सो फर्स्ट अफ अल त अलिकति मेन्टालिटीमा त्यो कुरा पर्छ। अनि अर्को भने चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने हो भने चाहिँ we can definitely avoid it. Risk management मेरो लागि त सबैभन्दा इम्पोर्टेन्ट टपिकै हो। ट्रेडिङ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेकै रिस्क म्यानेजमेन्ट हो। सो अब हेरौँ है, how can we manage risk?
Know what you control. हामीले रिस्क कसरी म्यानेज गर्दाखेरि म्यानेज गर्न सक्छौँ भन्ने कुरामा हामीले के कन्ट्रोल गर्छौँ त भन्ने कुरा हामीले सुरुमा याद राख्नुपर्ने हुन्छ। मार्केटमा हामीले के कन्ट्रोल गर्छौँ? एज अ इन्डिभिजुअल इन्भेस्टर मैले के कन्ट्रोल गर्छु भन्ने कुरा केही थाहा छ? लेखिदिनुहोस् त, के कन्ट्रोल गर्छु त मैले? आफूले के कन्ट्रोल गर्न सकिन्छ त? सो केही आइडिया छ?
यसमा क्यापिटल।
हजुर,
लस कन्ट्रोल गर्न सकिन्छ।
लस कन्ट्रोल गर्न सकिन्छ। Okay, getting there. अरू केही आइडियाजहरू छन्?
इमोसन कन्ट्रोल गर्न सकिन्छ।
Emotion can be one of them है। अनि अर्को अरू केही छ स्पेसिफिक भएर भन्नुपर्दा? यदि मैले एउटा ट्रेड लिएँ है, सपोज यदि मैले एउटा ट्रेड लिएँ, ट्रेड लिँदाखेरि चाहिँ एकदम कस्तो नराम्रो ट्रेड लिएछु, ट्रेड लिने बित्तिकै भोलिपल्टदेखि त तलतिर जान खोज्यो है, तलतिर जान थाल्यो। तलतिर जाँदाखेरि एक्ज्याक्टली है, तलतिर जाँदाखेरि चाहिँ अब मसँग पावर छ त त्यो प्राइसलाई माथि लिएर जाने मसँग पावर छ कि छैन?
स्टप लस।
छैन।
छैन, नेभर है।
छैन।
मसँग त छैन, मसँग त मेरो होल पोर्टफोलियोले भन्यो भने एउटा स्टक किन्न पुग्दैन मलाई है।
इन्स्टिट्युसनल हुनुपर्छ।
ओके, मसँग माथि प्राइसलाई माथि लिएर जाने ड्राइभ गर्ने क्यापासिटी छैन हो मसँग। त्यो भएको भए चाहिँ म ब्लाइन्ड जान नि एकचोटि ट्राई गर्थेँ होला, तर मसँग अहिलेको लागि त्यो पावर छैन हो।
छैन।
प्राइसलाई माथि लिएर जान सक्ने पावर अनि मनी चाहिँ मसँग छैन भने मसँग के छ त? एउटा यस्तो स्पेसल टुल छ मसँग, त्यसलाई भन्छौँ हामी स्टप लस है। Stop loss. Do you have the power to move prices or do you have the power to cut your losses and control your exits? मसँग कुन छ त? आफ्नो लस काट्ने पावर छ अनि एक्जिट कन्ट्रोल गर्ने, इन्ट्री एन्ड एक्जिट भन्नुपर्ने खास त, तर हामीले चाहिँ आफ्टर इन्ट्रीको मात्रै सोचेर बनाएको छौँ यसलाई चाहिँ। सो के को पावर छ? आफ्नो एक्जिट कन्ट्रोल गर्ने, स्टप लस गर्ने पावर त मसँग छ नि हो। तर नेपाली मार्केटमा एउटा रिस्क चाहिँ के हुन्छ भने 2-3 दिनमा आउँदाखेरि 20-30% चाहिँ झ्याम्मै गइदियो भने त एकचोटि हार्ट एट्याक आउँछ होला। त्यसको रिस्क चाहिँ छ है नेपाली मार्केटमा। तर प्रोपरली एनालाइज गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ अलिकति मिनिमाइज चाहिँ गर्न सकिन्छ है। स्टप लस भन्ने बुझौँ है। Stop loss is an order to sell an investment when it reaches a certain price, helping to limit potential losses. हजुरहरूले कोही हुनुहुन्छ बुलको टुप्पोमा छिर्नु भयो? बुलको टुप्पोमा छिर्नु भएको कोही हुनुहुन्छ?
बुलको टुप्पोमा त होइन, बुलको टुप्पोमा चाहिँ पहिले छिरेको, तर बुलको टुप्पोतिर नि किनेको चाहिँ म छु।
Okay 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 okay.
किन्दै जाँदाखेरि अरूले बेच्दै जाँदा रहेछन्, म आफू चाहिँ किन्दै जाँदो रहेछु।
So मैले है, ओके, हजुरहरूको अलिकति साउन्ड क्र्याकलिङ आइरहेछ, सो म्युट गरिदिनु भयो हुन्छ है। मैले आफैले आफ्नो पोर्टफोलियो बनाएर ट्रेड गर्न थालेको त निकै कम नै भयो, निकै सर्ट नै छ है। तर मैले लर्निङ अनि मेरो दाजु हुनुहुन्छ उहाँको पोर्टफोलियो म्यानेज गरेको चाहिँ भयो भनौँ, 1 years, 1.5 years लगभग भयो भनौँ है। लर्निङ, कन्टिन्युस लर्निङ गरेको चाहिँ 1.5 इयर्स भयो है। ओके, सो मेरो फर्स्ट ट्रेड मैले कहाँ लिएको थिएँ तपाईँहरूलाई थाहा छ? मेरो फर्स्ट ट्रेड मैले यो क्यान्डलमा लिएको थिएँ, यो नेप्सेको यो क्यान्डलमा लिएको थिएँ मेरो फर्स्ट ट्रेड। अनि त्यो मैले फर्स्ट ट्रेडमै चाहिँ कतिको लस खाएँ भने 8% लस खाएँ। त्यसमा चाहिँ के भयो भने मैले चाहिँ आफ्नो स्टप लस कन्ट्रोल गर्न सकिनँ। के भयो भने मैले आफ्नो स्टप लस कन्ट्रोल गर्न सकिनँ। म एक्ज्याक्टली बिएसपिएलमा मैले ट्रेड लिएको थिएँ है। बिएसपिएलमा ट्रेड लिँदाखेरि मैले आफ्नो स्टप लस कन्ट्रोल गर्न सकिनँ। म एक्ज्याक्टली यो क्यान्डलमा गएको हो, लगभग यो रेन्जमा हुनुपर्छ, यही क्यान्डलमा समवेयर here हुनुपर्छ है। सो मैले यो दिन क्लियरली थाहा पाएँ कि मैले यो प्राइस एन्ड फर्मेसनबाट क्लियरली थाहा पाएँ कि यो चाहिँ अब यसले चाहिँ माथि जान सक्दैन भनेर क्लियरली थाहा पाएँ। यहाँनिरको यो सप्लाई ठ्याक्कै टच गरेर फर्कियो, मैले क्लियरली थाहा पाएँ।
अनि मलाई यो दिन चाहिँ यसले यस्तो राम्रो सेलिङ अपर्च्युनिटी दिएको थियो यहाँसम्ममा। मैले चाहिँ यसमा के गरेँ भने मैले चाहिँ आफ्नो इमोसन कन्ट्रोल गर्न सकिनँ कि स्टप लस गर्न सकिनँ, त्यतिखेर स्टप लस गर्न सकिनँ कि। सो एज अ रिजल्ट चाहिँ के भयो भने यस्तरी झर्न थाल्यो, मलाई यस्तो विरक्त लाग्यो, मैले समवेयर यो दिन चाहिँ मैले बेचेँ यसलाई। सो स्टप लस गर्न नसक्ने चाहिँ मैले भनौँ अलिकति हार्स हुन्छ होला, भन्दाखेरि अलिकति हार्स हुन्छ होला। मैले त्यही स्टप लस यहाँ गर्न नसकेको भए के हुन्थ्यो? हाम्रो आफ्नै आफ्नै पोर्टफोलियोको इन्भेस्टमेन्ट पनि एनआइसी एसिया ब्याङ्कमा धेरै अगाडि स्टप लस गर्न नसकेर बल्ल बल्ल योपालि बल्ल बल्ल आइपुगेर बेचेको छौँ। More than half of the money चाहिँ क्यापिटल चाहिँ लुज हुने अवस्थामा पुगेर पनि अब सेलै गर्न नसकेर चाहिँ यत्रो टाइमको लागि पैसा फ्रिज गरेर राखेको छौँ। सो स्टप लस नगर्ने जुन एउटा एटिट्युड हुन्छ नि मार्केटसँग, त्यो भनेको मार्केटसँग आर्ग्यु गर्नु हो क्या। हामीले कहिले हामी राइट हुन्छौँ, कहिले हामी रङ हुन्छौँ, यो कुरालाई बुझेर जानुपर्छ। अनि it is a part of a job. हाम्रो काममै कहिले हामी राइट हुन्छौँ, कहिले हामी रङ हुन्छौँ। It is never a wise thing to argue with the market. हामीले मार्केटसँग कहिले पनि आर्ग्यु गर्ने होइन। अनि अर्को एउटा सिक चाहिँ मैले के पाएँ भने त्यहाँबाट मैले सोना पनि किनेको थिएँ त्यही बेला, मेरो ब्रेकआउट्सहरू वर्क गरिरहेको थिएन त्यतिखेर, सोना पनि किनेको थिएँ, समवेयर here किनेको थिएँ, कतै कतै यता यता कता कता किनेको थिएँ। अनि मैले त्यो लस चाहिँ यहाँ काटेँ कि यो यतातिर मेरो एक्जिट चाहिँ समवेयर यता बाई गरेको, यतातिर एक्जिट थियो होला। मैले मेरो एक्जिट यहाँ गर्नुले म यत्रो पोटेन्सियल लसबाट बचेँ। हेर्नुहोस् त, यो माथि अहिलेसम्म पुगेको छैन हो भने हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्ने हुन्छ भने हामीले यदि प्रोपर रिस्क रिवार्ड मिलाएर ट्रेड गर्ने हो भने हामी चाहिँ सपोज, मैले लु सपोज गरेर भने मैले तिनवटा ट्रेड लिन्छु हो, तिनवटा ट्रेड लिन्छु। तिनवटा ट्रेड लिँदाखेरि मैले दुईवटामा चाहिँ मेरो दुईवटा ट्रेड फेल हुन्छ, तर मैले एउटा ट्रेड चाहिँ सक्सेसफुल्ली मेरो टार्गेट हिट गर्छ भने तब पनि म प्रोफिटेबल बस्न सक्छु। यदि मैले दुईवटा ट्रेडलाई 5% लसमा काट्ने हो भने अनि मेरो गेन चाहिँ 1:3 हुँदाखेरि 15% हुने हो भने चाहिँ मैले मेरो लसलाई चाहिँ कभर गर्न सक्छु। त्यो दुईवटा लस खाए केही भएन, दुईचोटि रङ भए केही भएन, मेरो एउटा ट्रेडले त्यसलाई रिकभर गर्छ। तर यदि हामीले कम्पाउन्ड इन्ट्रेस्टको कुरा बुझ्यौँ नि होइन, कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक छ। त्यो कम्पाउन्ड इन्ट्रेस्टको कुरा बुझ्यौँ हामीले। अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा बुझ्यौँ। यदि त्यो कम्पाउन्ड चाहिँ उल्टोतिर चाहिँ हुँदै गयो भने चाहिँ फेरि त्यो मान्छे सकियो है, मान्छे सकियो, ब्याङ्क्रप्ट। उल्टोतिर हुँदै गयो भने चाहिँ हाम्रो लसेसहरू कम्पाउन्ड हुँदै गयो भने चाहिँ एकदमै नराम्रो कुराहरू हुन्छ है। सो अहिले हामी फेरि यतैतर्फ बढौँ है। कति पर्सेन्ट हुँदा स्टप लस गर्ने भन्नुहुन्छ, कति पर्सेन्ट रिस्क लिने भन्ने कुराहरू आउँछ अहिले है। सो कहिले पनि हामी आर्ग्यु नगर्ने मार्केटसँग, never ever argue with the market. Consequences of your ignorance. ल मानौँ है, मानौँ मैले एउटा स्टप लस गर्न सकिनँ, मैले स्टप लस गर्न सकिनँ, 5% घटाउँदा म 5% गेन गरेँ भने म ब्रेक इभनमा आउँछु। अनि मैले 10% घाटा गरेँ भने त्यसमा चाहिँ अब ब्रेक इभनमा आउन चाहिँ मलाई चाहिँ मेरो, मैले 10 लाखबाट थाल्ने भने 10 लाखबाट मैले 10% घाटा गरेँ भने चाहिँ मैले यसो भनौँ न, मसँग 1 लाख रुपियाँ थियो, 1 लाखको मैले 10% गुमाएँ, 10% गुमाएँ, 10% गुमाएँ भने अब मसँग 1 लाखको 10% 10,000 हुन्छ, मसँग बाँकी रह्यो 90,000। अब 90,000बाट फेरि म 1 लाख पुग्नको लागि मैले 11% गेन गर्नुपर्छ कि। त्यस्तै गरी अब चाहिँ इन्ट्रेस्टिङ कुरा हुँदै जान्छ यहाँ। मैले 20% गुमाएँ भने चाहिँ अब फेरि 1 लाख पुग्नको लागि 25% गेन गर्नुपर्छ। मैले 30% गुमाएँ भने 1 लाख पुग्नको लागि 43% गेन गर्नुपर्छ। अब सिम्पली मैले चाहिँ 50% गुमाएँ है, मैले भनौँ ल मैले एउटामा 50% लस भयो मेरो, मैले 50% गुमाएँ भने चाहिँ मैले चाहिँ अब मेरो गेट ब्याक टु गर्नको लागि 100% गेन गर्नुपर्ने हुन्छ है। मानौँ न हामीले 1 लाखको पोर्टफोलियोमा मैले 50% भनेको मेरो 50,000 घाटा भयो मलाई।
त्यो 50,000 घाटा किन हुन्छ? हामीले सुरुमै स्टप लस गर्न सक्दैनौँ, लस हाम्रो सुरुमै काट्न सक्दैनौँ, तब घाटा हुन्छ हामीलाई 50,000। अब यो 50,000 घाटा भयो, म यसलाई पालेर राख्छु भन्ने नि होइन। 50,000 घाटा भयो, अब नेक्स्ट बुलमा कहिले न कहीँ टाइम त आउला, त्यसको ब्रेक इभनमा त्यसको प्राइस त्यहाँ माथि पुग्ला, तर त्यतिखेरसम्म तपाईँको क्यापिटल चाहिँ फ्रिज हुन्छ क्या, तपाईँले त्यो पैसालाई अरू ठाउँमा लगानी गर्न पाउनु हुँदैन क्या। सो यदि मेरो सपोज 1 लाखबाट मैले 50,000 घाटा भयो भने, 50,000 घाटा भयो भने चाहिँ के हुन्छ भने मैले अब फेरि 1 लाख पुग्नको लागि चाहिँ 50,000बाट 1 लाख पुग्नु पऱ्यो भने त मेरो 100% चाहिँ रिटर्न गर्नुपर्छ, 100% गेन गर्नुपर्छ है। सो हामीले जति जति सानो स्टप लसमा काट्यौँ त्यति राम्रो हुन्छ है। यो कुरा चाहिँ याद राख्नु होला जति। So what is the risk appetite, how much risk should you take in a trade है। एउटा ट्रेडमा चाहिँ कति रिस्क लिने त, एउटा ट्रेडमा कति रिस्क लिने भनेको हाम्रो ओभरअल क्यापिटलको ओन्ली 2%। एउटा ट्रेडमा मेरो क्यापिटल 1 लाख छ भने मैले एउटा ट्रेड गर्दाखेरि चाहिँ 2,000 भन्दा बढीको रिस्क लिनु भएन, स्टप लस 2,000, स्टप लसको एमाउन्ट 2,000 भन्दा बढी हुनु भएन है। अझ म त भन्छु अझै 0.5 to 1 राख्नुहोस्, अझ 1 को भित्र राख्नुभयो भने राम्रो। अर्को एउटा never trade a stock without favourable risk reward, we prefer 1:3 with max risk being 5%। एउटा हामीले स्मार्ट रेट ट्रेड गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो छ एउटा अप्रोच चाहिँ। यसलाई चाहिँ म लास्टमा आउँछु है। सो अर्को एउटा कुरा के गर्न सकिन्छ भने हाम्रो आफ्नो डाइभर्सिफिकेसन गर्ने क्या। हामीले मैले 1 लाख रुपियाँ चाहिँ एउटा स्टकमा लगाइदिएँ भने त मेरो टोटल क्यापिटलै 1 लाख चाहिँ एउटा स्टकमा लगाइदिएँ भने चाहिँ त्यो चाहिँ एउटा राम्रो चोइस चाहिँ होइन। डाइभर्सिफिकेसन गर्ने मान्छेले भन्छ never put in more than 25% of your capital in one thing. Investing गर्दा होस्, अरू चिजमा पैसा लगाउँदा होस्, आफ्नो 25%भन्दा बढी लगाउनु चाहिँ it is considered very very risky है। सो हामीले चाहिँ आफ्नो पैसालाई चाहिँ अब स्टक मार्केटमा ट्रेड गर्दाखेरि छुट्टा छुट्टै स्टक किन्ने, धेरैवटा स्टक किन्ने, धेरैवटा भन्नाले फेरि धेरै ठुलो पनि नबनाउने, त्यसलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ। सो हाम्रो पोर्टफोलियोलाई 4, 5, 6, 7 यसरी 7 भागमा डिभाइड गरेर त्यसरी ट्रेड गर्न सकिन्छ है। अनि यसमा चाहिँ के भन्छ भने never put in more than 25% of your investment in a single trade भन्ने कुरा बुझ्नुभयो है। 25%भन्दा बढी चाहिँ कहिले पनि नलाने है। अब यो चाहिँ एउटा म यो राख्छु। सन्जु भन्ने कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छ कसैले सन्जु भनेको? कसैले सुन्नु भएको रहन्छ है सन्जु भनेको? वार ट्याक्टिसियन भन्छ उहाँ चाहिँ। उहाँले एउटा बुक लेख्नु भएको छ क्या, आर्ट अफ वार भनेर। एकदम राम्रो राम्रो कोट्स छ त्यो बुकहरूमा चाहिँ। मैले ओभरअल बुक त पढ्न पाएको छैन, बट त्यसको कोट्सहरू चाहिँ मलाई एकदम मनपर्छ। If you know the enemy and know yourself, you need not fear the result of 100 battles. भने के भने सबैभन्दा सुरुमा रिस्क बुझ्नु पऱ्यो, इनिमीलाई बुझ्नु भनेको आफ्नो रिस्क बुझ्नु पऱ्यो है, रिस्क बुझ्नु पऱ्यो, रिस्क बुझ्नु पऱ्यो। अनि आफू कस्तो छु भनेर त्यो अब इभ्यालुएट गर्नु पऱ्यो, आफूलाई पनि बुझ्नु पऱ्यो सक्षम छु कि छैन। त्यति बुझेर तपाईँले गर्नुभयो भने, सक्षम छैन भने अहिले प्यासिभली इन्भेस्टिङ गर्ने, डिफेन्सिभ अप्रोचमा इन्भेस्टिङ गर्ने। मोडरेटर्सहरूले एउटा रिक्वेस्ट गर्न चाहिँ अरू ग्रुप्सहरूको केही प्रमोसनल एक्टिभिटिजहरू चाहिँ नराखिदिनु भयो भने चाहिँ प्लिज। सो हामी त्यहाँनिर केही कन्टेन्ट्सहरूको जिम्मेवारी चाहिँ लिने छैनौँ। सो हाम्रो भ्यालुजहरू फरक पर्न सक्छ है। ओके, अब चाहिँ के हुन्छ भने एउटा चाहिँ कहिले पनि हामीले आफूले if you know the enemy, know yourself, you need not fear the results of 100 battles भनेर चाहिँ आफूले आफूलाई जान्नु पर्यो, आफूले आफू सक्षम छु कि छैन, अनि त्यो अनुसारको अप्रोच बनाउनु पर्यो, अनि रिस्कलाई बुझ्नु पर्यो, त्यसलाई म्यानेज गर्न सक्नु पर्यो। अनि हामीले जतिवटा ट्रेड लियो भने हामीले रिस्क म्यानेज गर्न सक्यो भने चाहिँ हाम्रो रिजल्टलाई चाहिँ फियर गर्नु हुँदैन, स्टक मार्केटबाट बर्बाद हुन्छ भन्ने चाहिँ राख्नु हुँदैन। एज अ मेरो मङ्सिर 4मा जस्ट मङ्सिर 4मा चाहिँ म 17 टर्न हुँदैछु। अनि अहिलेको लागि I am doing very well in my portfolio। मैले पोर्टफोलियो म्यानेज गरेको नि धेरै टाइम भयो, लर्निङ, अर्निङ, ग्रोइङ टुगेदर गरिरहेको छु। So I feel very good अनि भेरी के भन्छ, okay, so I feel very good to be here है, सबैजनासँग अगाडि हुनको लागि। अनि यो कुराहरूलाई सेयर गर्नको लागि चाहिँ कसैले पनि टु यङ अनि टु स्मल पोर्टफोलियो हुँदैन, कहिले पनि टु यङ टु स्मल नसक्ने भन्ने हुँदैन। Keep working hard. तर एउटा कुरा याद राख्नुहोस् कि इन्कम्प्लिट नलेज भए हुँदाहुँदै अरूको कुरा सुनेर कहिले पनि इन्भेस्ट नगर्ने, आफ्नो नलेज सबैभन्दा सुरुमा अपलिफ्ट गर्ने है, आफ्नो नलेज सबैभन्दा सुरुमा चाहिँ अपलिफ्ट गर्ने है, यो कुरा चाहिँ याद राख्नु होला। अनि मात्र चाहिँ जाने। सो ओके, सो आजको लागि चाहिँ मैले हाम्रो लर्निङ सेसनलाई चाहिँ यहाँ ऱ्यापअप गर्न चाहेँ। एकदमै thank you very very much सबैजनालाई जोइन हुनुभएकोमा है। फर्स्ट अफ अल त योसम्म कम्प्लिट गर्नुभएकोमा नि एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स अनि धन्यवाद पनि भन्न चाहन्छु। ओके, अब मैले क्लोजिङ अनि क्वेसन एन्सरभन्दा मा अगाडि जानुभन्दा अगाडि चाहिँ हाम्रो एउटा कम्युनिटी छ, स्मार्ट कम्युनिटी, अनि युट्युबमा पनि छौँ हामी। धेरै ठाउँमा त एक्सप्यान्ड गरेका छैनौँ, बट यति चाहिँ हाम्रो एउटा वाट्सएप ग्रुप छ अनि एउटा युट्युब च्यानल छ। सो यसको लिङ्कहरू चाहिँ यहाँनिर हाम्रो ग्रुपको मोडरेटर्सहरू हुन्छ, Vikas sir, Surendra sir, Sunil sir, Vikas sir, Vivek sir, उहाँहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ स्मार्ट कम्युनिटीको लिङ्क सेयर गरिदिनु होला है, अथवा मैले मात्र गरिदिन्छु किनभने अरू लिङ्क्सहरू पनि आइरहेछ। सो मैले स्मार्ट कम्युनिटीको लिङ्क सेयर गरिदिन्छु अनि यो सर्च गर्नुभयो भने पनि तपाईँले भेटाउनुहुन्छ है। सो हामीले यस्तै अरू प्रोग्राम्सहरू पनि धेरै होस्ट गरिरहेको छौँ। रिसेन्टली एउटा वर्कसप गरेका थियौँ, त्यहाँ पनि कृष्णगिरी सरले जोइन भएर आफ्नो एकदम एउटा टाइम दिनुभयो, सबैले लर्निङको मौका पनि पायौँ। अरू हामीले रिसेन्टली 45 डेज च्यालेन्ज पनि फिनिस गरेका थियौँ। अरू यस्तै हामीले कोलाबोरेसन्सहरू गर्दै सबैलाई इम्पावर गर्ने चाहिँ एउटा लिएर चाहिँ हामीले अगाडि बढिरहेको छौँ। सो सबैजनाको साथ सपोर्टको लागि चाहिँ हामी अपेक्षा गर्नेछौँ। सो मैले एउटा लिङ्क राखिदिएको छु वाट्सएपको है, त्यसमा जोइन गर्नु होला। अनि स्मार्टको युट्युब च्यानल पनि छ। यो अरू लिङ्क्सहरूमा चाहिँ होइन, मैले नितेश बस्नेतले पठाएको लिङ्क्सहरूमा चाहिँ जोइन गरिदिनु होला है। त्यो एउटा वाट्सएप चाहिँ स्मार्ट कम्युनिटीको छ। सो यसमा चाहिँ यस्तै अरू अपर्च्युनिटिजहरूको लागि पनि तपाईँहरूले सबैभन्दा सुरुमा थाहा पाउनुहुनेछ। सो ओके, अहिले आजको लागि मैले यहाँ ऱ्यापअप गरेँ। अब हामी चाहिँ क्युएनए सेसनतिर बढ्छौँ है। Okay, thank you everyone. Okay, had a very great session.
Thank you Niteshji, सँगैसँगै हाम्रो स्मार्ट ग्रुपका सम्पूर्ण साथीहरू।